सेकुवा भन्छौँ नि हामी, कोइलामा पोलेर खाने। यदि नर्मल मान्छेले पनि 6 महिना कन्टिन्यू खायो भने त्यो मान्छेलाई क्यान्सर हुन्छ अरे।
एउटा केमोको 40 है?
40,000। अझ यो त कम सुने मैले, म हस्पिटलमा सुन्दाखेरि 2,50,000सम्मको पनि सुनेको थिएँ। भनेपछि त्यति त्यति पैसा पर्छ भनेपछि अलिकति सरकारले चाहिँ विचार गर्नुपर्छ। त्यो क्यान्सर भयो हो भनेर मैले आफै सोधेँ, आफै सोधेँ।
ए
अनि त्यसो हो भनेपछि अब क्यान्सर त अब त्यतिखेर म 6 महिना बाँच्छु भनेर अब मेरो त फ्ल्यासब्याकमा अब पुरै बुढा, मम्मी, मेरो छोरा छोरी सम्झेँ नि। अब म मर्छु, अब उनीहरूको मात्रै मुख मेरो इमेजिनमा आयो, अरू केही पनि सोचिनँ। मैले कतिजनाको सुनेँ अहिले, ओहो क्यान्सर भएपछि चाहिँ श्रीमानले छोडेर जाने रहेछ क्या, कतिजनाको सुनेँ।
हो त, त्यस्तो पनि छ नि।
तर मेरो ठ्याक्कै अपोजिट भइसक्यो, उहाँहरूको चाहिँ स्टिल अहिलेसम्म माया पाएको छुइनँ।
बाबाको भन्नुभएको थियो है?
बाबाको पनि पाएको छुइनँ, सासूको पनि पाएको छुइनँ। अगाडि इग्नोर गर्नुभयो त मलाई के मतलब भएन, तर क्यान्सर हुँदा इग्नोर गर्दा चाहिँ यस्तो पनि हुँदो रहेछ।
बाउ त बुवासँग तपाईँको अब बोलचाल, भेटघाट त्यो सम्बन्ध रहँदैन?
मेरोबाट त रहँदैन।
तर बुवा हो, माफी पनि त दिन सकिन्छ नि।
माफी कतिचोटि दिनु मैले?
सासूसँग पनि चित्त दुखाइ छ?
धेरै।
यस्तो सम्बन्धहरूको तितोपनले दुःख दिँदैन, पीडा हुँदैन?
मलाई तपाईँलाई यो क्यान्सरै जितेर आइसकेँ, अर्को जन्म लिइसकेँ, अब त्यो तितोपनहरू त मैले त साइडमा राखिदिन्छु। अहिले त मलाई हर्ट भन्ने चिजै हुँदैन।
भेनाले मन पराउनु भएन चलचित्रमा खेलेको होइन, मोडलिङ गरेको, त्यही भएर तपाईँले परिवारको लागि भए पनि छोड्नु भएको रहेछ हो?
अहिले त रोक्दैन, अहिले त रोकेको छैन।
अहिले अफर आयो भने गर्न चाहनुहुन्छ?
त्यो टाइममा जब कि म आउन चाहन्थेँ नि, त्यो टाइममा मलाई गर्नै दिएन। अब अहिले मेरो श्रीमानले गर्न दिएर अब बुढेसकालमा के गर्ने? यो टच हुँदाखेरि चाहिँ यहाँ ठ्याक्क बल जस्तो गोलो, त्यतिले थाहा पाएको।
ए
तर डक्टरका जाँदाखेरि चाहिँ मैले ठ्याक्क थाहा पाउने बित्तिकै आएको भयो। त्यही भएर मेरो 8 मन्थमा क्यान्सर फ्री भएको म।
ए
निःशुल्क हस्पिटलमा छ अरे, तर त्योदेखि बाहेक अरू हुन्छ नि मेडिसिनहरू के के को चाहिँ पैसा तिर्नुपर्छ अरे।
ए चेकअपहरू यताउता चाहिँ निःशुल्क, अनि मेडिसिनहरू चाहिँ आफै।
हजुर, निःशुल्क छ अरे। फेरि महँगो पर्ने मेडिसिन रे।
र नमस्ते क्षितिजा दिदी, तपाईँलाई स्वागत गर्न चाहन्छु।
नमस्कार।
एकदमै धेरै हेरेको हामीले यहाँलाई पहिला होइन, फिल्मतिर भनौँ न, हाम्रो त अब त्यतिखेर टिभीको जमाना खासै थिएन, हल हुन्थ्यो। अब हलमा यसो अनि कहिलेकाहीँ टिभी पछि पछि आउनु थाल्यो, टिभीतिर तपाईँलाई हेर्थ्यौँ होइन। अनि कहाँ जानुभएछ क्षितिजा शाक्य भन्ने खालको फिल हुन्थ्यो क्या। अनि अब पछाडि अहिले चाहिँ तपाईँ मिडियामा आउनु भएको छ र आज यहाँ आइदिनु भयो, म एकदमै आभारी छु तपाईँसँग,
Thank you.
खुसी छु। र हामी कुराकानी सुरु गर्नुभन्दा अगाडि चाहिँ यो हाम्रो चाहिँ जाइफलको मसाज तेल हो र यसले चाहिँ तपाईँको यो शरीरलाई दुख्दा, सर्किँदा, मर्किँदा कहिलेकाहीँ हुन्छ नि, हिँड्दा हिँड्दै खुट्टा यसरी मर्किन्छ, कस्तो दुख्छ होइन।
हजुर,
अनि यो बातहरू, यो हड्डी खिएकोहरू त्यस्तो समस्या छ भने चाहिँ यो लगाएर मसाज गर्न सक्नुहुन्छ, यसले एकदमै रिलिफ फिल गराउँछ। यो हजुरलाई।
यो चाहिँ जाइफल चाहिँ मैले पहिल्यैदेखि युज गर्थेँ, किनभने मेरो घर एरिया किलागोल भेडासिङ, त्यहाँनिर यस्तो आयुर्वेदिक पसलहरू छ।
ए हजुर हजुर हजुर
अनि जाइफलमा चाहिँ जस्तो कि मेरो मम्मीलाई पनि जोइन्ट पेनहरू हुन्थ्यो र मलाई पनि कहिलेकाहीँ यस्तरी खुट्टाहरू यस्तो दुख्दाखेरि चाहिँ मैले लाउँथेँ।
हजुर हजुर।
जाइफल चाहिँ एकदम राम्रो छ, आयुर्वेदिकमा चाहिँ मैले युज नै गरेँ हो पहिला। Thank you, thank you जाइफल हजुरहरूलाई पनि।
A ल हस्, हुन्छ, फेरि पनि युज गर्नु होला।
हजुर,
हजुर दिदी, अनि कस्तो छ जिन्दगी, अब दिनचर्याहरू कस्तो चलिरहेछ अहिले?
जिन्दगी अहिले चाहिँ एकदमै बिजी जिन्दगी भए, तर बिजी भने मतलब पहिलाको जुन बिजी जिन्दगी थियो, त्यसपछि मलाई क्यान्सर भयो र मेरो अहिले जुन सेकेन्ड लाइफ मेरो आउँदाखेरि चाहिँ यो बिजी लाइफ चाहिँ मलाई एकदमै मन परेको छ। अहिलेको बिजी लाइफ जस्तो पहिलाको बिजी लाइफमा चाहिँ मेरो आफ्नो लागि टाइम हुँदैन थियो, खालि कामको लागि मात्रै मैले एकदम बिजी लाइफ बनाएको थिएँ भने अहिले चाहिँ आफ्नो लागि टाइम दिएँ र अलि बिजी भएँ। अब यस्तै सोसियल वर्कतिर अलिकति ढल्किएँ अनि अब काम सुरु गर्न लागेँ, त्यसमै बिजी भइरहेको छु।
अब क्यान्सर लागिसके पछाडि पनि अहिले तपाईँ कस्तो टोटल्ली चाहिँ पुरै तपाईँ हेल्दी हुनुहुन्छ अहिले कि कस्तो हुन्छ?
टचवुड हेल्दी नै छु, हेल्दी नै छु अहिले।
हेल्दी नै हुनुहुन्छ।
हाम्रो कस्तो भने फलोअप भइरहेको छ, फलोअपमा चाहिँ डक्टरले सबै रिपोर्टहरूमा चाहिँ मेरो राम्रै छ।
ए राम्रै छ है अहिले।
हजुर हजुर।
त्यो त्यतिखेर चाहिँ अब क्यान्सर लाग्दा थाहै पाइसके पछाडिको एउटा फिल हुन्छ, पीडा हुन्छ। अब अहिले चाहिँ होइन, त्यतिखेर चाहिँ जिन्दगीलाई हेर्ने दृष्टिकोण र अहिले चाहिँ जिन्दगीलाई हेर्ने दृष्टिकोणमा कतिको फरक छ?
त्यो टाइममा चाहिँ भ्यालु जानिनँ मैले, मेरो आफ्नो लाइफको, मेरो आफ्नो भ्यालु जानिनँ मैले, मेरो लाइफको भ्यालु जानिनँ होइन। अनि त्यतिखेरको हेराइ पनि अब दृष्टिकोण भनौँ होइन, मलाई त म आफूलाई नर्मल लाग्थ्यो कि म केही गर्न सक्दिनँ कि मैले यस्तो गरेर केही हुने अब हुन्छ नि, एउटा कस्तो भने मैले गर्नै सक्दिनँ होला भन्ने फिल हुन्थ्यो कि। तर अहिलेको लाइफमा चाहिँ मैले आफूले आफूलाई भ्यालु दिएँ। भ्यालु भनेको मतलब मैले मपाई भन्न खोजेको होइन कि, एउटा केही चिज मैले एउटा सानो केही पोजिटिभ कुरालाई सोचेर त्यसलाई राम्रो तरिकाबाट, राम्रो वेबाट मैले अगाडि लग्दाखेरि चाहिँ मान्छेहरूले मलाई भ्यालु दिने रहेछ भनेर चाहिँ मैले भ्यालु जाने कि अहिलेको उसमा हजुर।
अहिलेको चाहिँ। त्यतिखेर चाहिँ ए जिन्दगी के हो के हो, कस्तो वाक्क लाग्दो जिन्दगी भन्ने हुन्थ्यो होला त्यतिखेर होइन?
त्यो टाइममा।
तर अहिले त कति प्रिसियस रहेछ लाइफ त भन्ने खालको महसुस हुन्छ होला है।
हजुर।
जिन्दगीको अझ धेरै माया लाग्छ होला नि होइन?
माया पनि लाग्छ र मलाई माया गर्ने मान्छेहरू धेरै पाएँ मैले अहिले।
हजुर।
किनभने म त फर्स्ट स्टेज टच मात्रै थिएँ नि त।
हजुर।
र निको पनि भयो टचवुड। र कस्तो भने अहिले मलाई जुन माया गरेर भेट्न आउनुहुन्छ उहाँहरू फोर्थ स्टेजको स्टिल रनिङ क्यान्सरसँग फाइट गरिरहेको हुनुहुन्छ। उहाँहरूले चाहिँ मबाट चाहिँ खै मैले खै एकदम उहाँहरूलाई मैले बोलेको कुराले चाहिँ एकदम डिप्रेसनमा गइसकेको पनि कतिजना हुँदो रहेछ। कतिजना लाइफ देखेर वाक्क भएर बसिरहेको, हरेस मानेको, म मर्छु अब, म फोर्थ स्टेज भएँ म मर्छु भनेको मान्छे उहाँहरूले जब मेरो टक सोहरू हेर्नुभयो, मैले बोलेको कुराहरूबाट चाहिँ उहाँहरूलाई हिम्मत आएर मलाई धेरै टाढाबाट भेट्न पनि आइराख्नु भएको छ मेरो बुटिकमा। भन्दाखेरि मायाहरू चाहिँ धेरै पाएँ मैले उहाँहरूबाट र हिम्मत पाएँ। अझ will power बढ्यो मेरो।
अझै चाहिँ बढेको छ will power चाहिँ होइन?
हजुर।
अब यहाँको चाहिँ ब्रेस्ट क्यान्सर हो नि त होइन? अब यो क्यान्सर पनि अब कतिले चाहिँ यो वंशानुगत पनि हुन्छ भन्छ होइन, कसैले अब त्यो वातावरणले पनि प्रभाव पार्छ भन्छ होइन। तपाईँले अब एक्सपिरियन्स गर्नुभएको छ आफ्नो शरीरसँग होइन, तपाईँलाई यो क्यान्सरहरू चाहिँ त्यो क्यान्सर लाग्ने कारणहरू चाहिँ के रहेछ जस्तो लाग्छ अहिले तपाईँले यसो सम्झिँदाखेरि, तपाईँको कारण के थियो जस्तो लाग्छ?
मलाई फर्स्टमा हुँदाखेरि त म आफै अचम्म भएँ, किनभने मेरो जेनेटिक पनि होइन, जेनेटिकमा चाहिँ छैन, मैले चेक गरिसकेँ होइन। र म एकदम फिटनेस, एकदम फिटनेसको एकदम त्यतिर ढल्केको पहिल्यैदेखि, अब हेल्दी फुड खाने अनि योगा, मेडिटेसन अनि गेमतिर म पहिल्यैदेखि ढल्किरहेको मान्छे। अचानक अब जस्तो कि पहिला अब स्विमिङहरू पनि म गरिरहेको थिएँ, टेनिसहरू, सब टेनिस खेल्थेँ गेममा, त्यस्तो प्रोफेसनल त होइन तर एक्टिभ चाहिँ म पहिल्यैदेखि थिएँ। र अनि मर्निङ वक, जिम, हरेक भनौँ न यस्तो फिजिकली यो उसमा चाहिँ एकदम अगाडि थिएँ। तर त्यही पनि मलाई क्यान्सर भयो, अब छक्क परेँ। तर यसको मैले पछि एक्सपेरिमेन्ट गरेँ कि मलाई किन यस्तो भयो, कहाँबाट भयो, जेनेटिक पनि होइन, के कारण भयो भन्दाखेरि चाहिँ टेन्सन धेरै धेरै लिन्थेँ कि मैले, एकदमै धेरै टेन्सन हुन्थ्यो। अनि प्लस मेरो खानपिन, जस्तो कि तपाईँलाई बिजनेस गरिरहेछ, बिजनेस गर्दाखेरि चाहिँ कस्तो भने अब आज मैले सेल गरेन भने के हुन्छ बिजनेस, अब स्टाफहरू त्यत्रो छ होइन, त्यसको लागि चाहिँ म बिहान 7-8 बजीदेखि स्ट्यान्ड बाई बुटिकमा बस्थेँ अनि सेल लगाउँथेँ, एकदम क्राउड बनाउँथेँ। त्यसपछि सेल लगाएर अब आफूलाई थोरै मार्जिन भए पनि मैले सेल गरेर एकदम कामतिर धेरै ध्यान दिन्थेँ। र मेरो खाना लन्चै भनौँ न, ब्रेकफास्ट पनि हुँदैन थियो, लन्च नै मेरो बेलुकाको 7 बज्थ्यो।
ओहो, लन्च नै?
कहिले 7, कहिले तपाईँलाई त्यस्तै 5, ठेगान नहुने। अनि खानपिन त्यो पनि त्यो भएर पनि होला ग्यास्ट्रिक प्रब्लम पनि भयो मलाई त्यो टाइममा, धेरै अलिकति टाउको दुख्ने अनि सन्चो नहुने, खोकी लाग्ने त्यस्तो भइरहेको थियो कि मलाई। मेरो विचारमा खानपिन र लाइफस्टाइलले भएको जस्तो फिल भयो अहिले आएर चाहिँ।
ए, अव्यवस्थित जीवनशैली भयो नि, तपाईँले आफूलाई अलिक केयर गर्न भ्याउनु भएन अथवा गर्नु भएन होइन, कारण चाहिँ त्यो तपाईँले चाहिँ अहिले चाहिँ महसुस गर्नु भएको छ होइन। अब हाम्रो सोसाइटीमा चाहिँ म्याक्सिमम् चाहिँ कस्तो धारणा छ भने क्यान्सरप्रति, क्यान्सर लागिसके पछाडि मान्छे बाँच्दैन, अनि क्यान्सर भन्ने बित्तिकै यति डरलाग्दो शब्द छ क्या हाम्रो समाजमा, र साँच्चीकै डराइन्छ सबैजना। मलाई पनि त्यो, मेरो पनि बाबा चाहिँ क्यान्सरले बित्नु भएको नि त, अनि त्यतिखेर पनि मलाई लाग्थ्यो क्यान्सरको चाहिँ औषधि हुँदैन अरे भनेर पनि भन्थ्यो, निको हुँदैन अरे भन्थ्यो कि। अनि त्यो भएर क्यान्सर लागिसकेपछि चाहिँ बाँच्दैन भन्ने महसुस हुन्थ्यो। अब तर पनि अहिलेको सवालमा चाहिँ त्यो चाहिँ गलत साबित भइरहेको छ होइन। यो अहिले चाहिँ के परिवर्तन भयो दिदी? त्यो समयमा चाहिँ क्यान्सर निको नहुने, अब अहिले चाहिँ क्यान्सर पनि निको हुँदो रहेछ भन्ने खालको कुराहरू सुनिन्छ होइन। तपाईँ पनि त सर्भाइभ भइरहनु भएको छ होइन। त्यो हिसाबले अहिले चाहिँ, अहिले र पहिलेमा केही चाहिँ त्यो चेन्जहरू छ?
यो पहिले र अहिले होइन कि यो मलाई लागुन्जेलसम्म पनि मलाई त्यस्तै लाग्थ्यो, त्यस्तै लाग्थ्यो होइन। यही चिजकै लागि नै मैले अहिले प्रोग्राम जुन टक सो चलाइरहेको छु, यही कुराको लागि हो। क्यान्सर अवेरनेस जुन आशाको आवाज, यो चाहिँ क्यान्सर लाग्ने बित्तिकै मान्छे मर्छ भन्ने हुँदैन भन्नलाई चाहिँ अवेरनेस त्यही फैलाउँदैछु कि मैले। यो चाहिँ म जब मलाई क्यान्सर लाग्यो, म पनि 6 महिना मात्रै बाँच्छु, अब 6 महिनापछि त म मर्छु भन्ने, किन डेटै मलाई 6 महिना जति लाग्थ्यो कि क्यान्सरको डेट बाँच्ने।
तपाईँले त्यो लागेको
लाग्थ्यो, तर मलाई मात्रै होइन कि सबैलाई लाग्ने रहेछ। अनि क्यान्सर लागेपछि चाहिँ मर्छ नै भन्ने हुने रहेछ कि सबैलाई। अनि म पनि त्यही सोचाइमा थिएँ। जब मलाई भयो त्यसपछि म खालि भिडियो हेर्थेँ, खालि हेर्थेँ, बाहिरको सर्च गर्थेँ, त्यो गर्थेँ, भिडियो हेर्दा हेर्दा अनि जब म मेरो ट्रिटमेन्ट स्टार्ट भयो डाक्टर कपेन्द्र शेखर अमात्य सरबाट मेरो यो अपरेसन भयो। अनि किमोको मेडिकल डक्टर चाहिँ मेरो डाक्टर ब्रिजेश राज घिमिरे, उहाँबाट चाहिँ जुन मेरो ट्रिटमेन्ट स्टार्ट भइसकेपछि चाहिँ उहाँहरूसँग मैले बुझ्दै जाँदा, सिक्दै जाँदा र हस्पिटलमा हेर्दै जाँदा र वरिपरि सबैतिर हेर्दै जाँदाखेरि चाहिँ क्यान्सरको चाहिँ ट्रिटमेन्ट हुँदो रहेछ भन्ने बुझेँ। अनि यो चिजलाई चाहिँ ए मान्छेहरूलाई चाहिँ गलतफहमी भइरहेको रहेछ, अब म निको, जब म निको हुन्छु त्यसपछि चाहिँ म केही न केही गर्छु भनेर मैले सोचेको थिएँ होइन। यो अहिलेकै उसमै थियो कि तपाईँलाई यो अहिले यो क्यान्सरबाट मान्छे हामी बाँच्न सक्छौँ भनेको धेरै पनि भएको छैन, एक वर्ष जति मात्रै भयो होला मान्छेहरूलाई थाहा हुन थाल्यो।
त्यही त, सबैले त्यो खालको चाहिँ बुझाइ छ नि त, क्यान्सर लागेपछि मान्छे
मैले गर्न खोजेको यही हो, प्रोग्रामको मेरो मेन उद्देश्य नै यही हो।
हजुर।
किनभने क्यान्सर भनेको चिज हो, डेन्जर हुन्छ। तपाईँलाई क्यान्सर मात्रै होइन, तपाईँलाई कोरोना लाग्यो भने, तपाईँलाई निमोनिया भयो भने, जे चिजमा पनि, तर मान्छेलाई त गाह्रो हुन्छ। तर क्यान्सर भनेको चाहिँ अलिकति नाम सुन्दै डरलाग्दो हो। तर यसलाई चाहिँ हामीले मार्न सक्छौँ। कसरी सक्छौँ भने फर्स्ट हाम्रो 50% will power strong गर्नुपर्छ। आफ्नो will power strong हुने बित्तिकै तपाईँलाई हामीले जे चिजमा पनि फाइट गर्न सक्छौँ। क्यान्सर त केही पनि होइन जस्तो लाग्छ कि will power strong गऱ्यो भने चाहिँ निको हुन्छ।
जस्तो तपाईँको त्यो लक्षणहरू चाहिँ सुरुमा चाहिँ के के थियो, कसरी थाहा पाउनुभयो?
मेरो केही लक्षण थिएन, हेर्नु न। मलाई त्यही त मेरो चाहिँ के भइदियो भने म चाहिँ अलिकति यस्तै स्ट्रिङ भएको लुगा लाउँछु होइन।
हजुर हजुर।
म त्यो टाइममा पनि स्ट्रिङ मात्रै लगाएको थिएँ कि लुगा टिकटक बनाउनलाई। मैले यसरी मिलाउन खोज्दाखेरि मेरो यो यसले चाहिँ यहाँनिर टच भयो कि, यो टच हुँदाखेरि चाहिँ यहाँ ठ्याक्क बल जस्तो गोलो, त्यतिले थाहा पाएको।
ए
तर मेरो कसरी मेरो लक्षण थाहा नभएको भने मलाई त्यो अलिकति विकनेस जस्तो चाहिँ हुन्थ्यो, अथवा काममा धेरै बिजी भएर मलाई नोटिस नभएको। ठ्याक्क त्यो थाहा हुने बित्तिकै म गइहालेँ कि हस्पिटल गएँ नि त चेक गर्न। चाहिँ 15 डेजले मात्रै मैले 15 डेजमा मलाई थाहा नभयो, 15 डेज मात्रै भएको थियो।
ए
सायद अलिकति पछि भएको भए चाहिँ थाहा लक्षणहरू हुन्थ्यो होला, तर त्यो टाइममा चाहिँ अलिकति विक जस्तो भएको, अलिक खोकी लाग्ने जस्तो, त्यो नोटिस भएन मलाई त्यति साह्रो। तर डक्टर कहाँ जाँदाखेरि चाहिँ मैले ठ्याक्क थाहा पाउने बित्तिकै आएको भयो। त्यही भएर मेरो 8 मन्थमा क्यान्सर फ्री भएको म।
ए हजुर।
थाहा पाउने बित्तिकै।
जस्तो यहाँनिर तपाईँलाई त्यो केही महसुस भयो होइन, त्यहाँ बल्ब अथवा डल्ला थियो त्यहाँनिर होइन, त्यही त डक्टरहरूले पनि भनिराख्नु भएको हुन्छ यसरी चेक गर्न चाहिँ सकिन्छ भनेर त्यो उपायहरू बताउनुहुन्छ।
हामीले जहिले पनि लेडिजहरूको पिरियड भएको 4-5 डेजमा हाम्रो फिङ्गरको यो टिप्स, यो टिप्सले चाहिँ यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ।
हजुर ए
यो पुरा राउन्ड गऱ्यो भने तपाईँलाई थाहा हुन्छ यहाँ के हुन्छ भनेर। तर यसरी गर्नुपर्छ, चेक चाहिँ गरिराख्नुपर्छ। अनि यो चाहिँ तपाईँलाई यो अब प्र्याक्टिकल यो भयो होइन, र तपाईँहरूले मतलब 6 महिना 6 महिनामा पनि चेकअप गर्न जानुपर्छ, केयरलेस गर्नुहुन्न।
त्यो दुखाइ हुन्छ त्यो गिर्खाहरू डल्ला?
मेरो चाहिँ दुखेन।
दुखेन है?
अरूको मैले सोधेँ, कसैको त टक्क टच हुने बित्तिकै त्यो बल त हुन्छ नि जान्छ अरे, मेरो जहाँको त्यहीँ हुन्थ्यो कि, जहाँको त्यही हुन्थ्यो। मलाई चाहिँ के पनि भएन, दुख्दा पनि दुखेन। अनि नदुख्ने चाहिँ डेन्जर हुन्छ भन्ने भन्थ्यो कि सबैले। जब त्यो दिनभरि यो ब्रा लाउँदाखेरि चाहिँ अनि एकैचोटि ठुलो हुन्थ्यो कि मेरो, अनि डर लाग्थ्यो कि मलाई त्यो ठुलो हुँदाखेरि त्यस्तो।
अब त्यो यहाँ चाहिँ कस्तो, म त्यतिखेर मेरो बाबाको टाइममा चाहिँ जस्तो यहाँनिर मेरो बाबाको पनि लङ्सको क्यान्सर हो, अनि उहाँको चाहिँ यता पछाडि दुखिरहने, अनि धेरैवटा हस्पिटलमा उहाँलाई चेक गरायौँ, तर पनि केही पत्तै लागेन, के छ के छ थाहै भएन। अन्तिममा चाहिँ हामीले यो नर्विकदेखि चाहिँ मेडिसिटी नर्भिकदेखि चाहिँ हामीले उता दिल्लीमा चाहिँ उहाँको रिपोर्ट पठाएपछि पछाडि मात्रै हामीलाई चाहिँ थाहा भयो उहाँलाई क्यान्सर भएको रहेछ। तर त्यो चाहिँ फोर्थ स्टेज पुगिसकेको थियो।
फोर्थ स्टेजको अलिक गाह्रो हुन्छ।
अनि सुरुमा क्यान्सर लागेको थाहा हुँदैन भन्छ कि दिदी, त्यो पनि रहेछ नि होइन?
यस्तो हो, त्यही त्यसको लागि चाहिँ हामीले समयमै जाँच गरौँ भनेर अहिले डक्टरहरूले भनिराख्नुहुन्छ नि। हामीले समयमै जाँच गर्दाखेरि चाहिँ तपाईँलाई क्यान्सर मात्रै होइन, कुनै रोग लागे पनि पत्ता लाग्न सक्छ कि। हामीले समयमै जाँच गर्नुपर्छ। जस्तो अहिले तपाईँलाई ब्रेस्ट क्यान्सर बिगबिग्ती छ, ब्रेस्ट क्यान्सरको त अब हामीलाई थाहा भयो नि, अब अलिकति डल्लो आउने बित्तिकै तर्सिन थालिसक्यो नि मान्छे। पहिला त यो डल्लो लेडिजको यो नर्मल प्रब्लम हो, यो त तपाईँलाई डल्लो जसको पनि आउँछ, पिरियड हुँदा पनि आउँछ, त्यो हुँदा पनि आउँछ, पछि गइहाल्छ भनेर नर्मल लिइदिन्थ्यो नि त। तर अहिले चाहिँ कस्तो भयो नि, 80% जति ब्रेस्ट क्यान्सर भएपछि अहिले मान्छेहरू डराउन थाल्यो नि त, चेक तुरुन्त गर्यो नि होइन। त्यस्तै अहिले मैले जहाँसम्म मैले अहिले इन्टरभ्यूहरू लिइरहेको छु, बच्चाहरूको देखिरहेको छु, बच्चाहरूकोमा चाहिँ ब्लड क्यान्सर हो। अनि यो बच्चाहरूको चाहिँ मलाई अलिकति डर लागिरहेछ कि, किनभने ज्वरो आउँछ नि, आमा बुवाहरूले सिटामोल खुवाइदिनुहुन्छ, 1-2 दिन हेरौँ, 3 दिन हेरौँ, 4 दिन हेरौँ भनेर बस्नुहुन्छ होइन। त्यो चाहिँ एकदम गलत हो। अहिलेकोमा चाहिँ तपाईँलाई बच्चाहरूलाई ज्वरो आउने बित्तिकै एक दिन सिटामोल खुवाउने, अर्को दिनमा निको भएन भने चेक गर्नुपर्छ, किनभने एकदम म्याक्सिमम् फेरि ब्लड क्यान्सरको रहेछ अहिले बच्चाहरूको। त्यो भएर अहिले कस्तो भनौँ न, यो हाम्रो इन्भाइरोमेन्टले हो कि केले हो, तपाईँलाई हेल्थमा चाहिँ प्रब्लम आइरहेछ कि, यो चाहिँ हामी आफैले केयर गर्नुपर्छ। अनि त्यही भएर तपाईँलाई जस्तो कि फोर्थ स्टेजहरू पुग्छ नि, हजुरले भन्नु न हजुरको बुवालाई फोर्थ स्टेज भयो भने अब अगाडि उहाँको लक्षण थियो होला कि उहाँलाई खोकी लागेको थियो कि उहाँलाई अब बोनमा भन्नुभयो होइन, ढाड दुख्ने, खुट्टा दुख्ने केही रोग थियो होला कि, त्यो चाहिँ समयमै जाँच गर्नु पर्थ्यो कि। समयमै जाँच गर्दाखेरि चाहिँ थाहा हुन्छ तपाईँलाई। अब के टेस्ट घरि के टेस्ट के गराउँछ डक्टरहरूले, के के गराउँछ, त्यो सबै गर्नुपर्छ कि।
त्यो चाहिँ त्यही त, यहाँ दुखिरहने पछाडि अनि त्यो चाहिँ अब चेक गर्नु जाँदा चाहिँ थाहा नपाएको र त्यो थाहा नपाउँदा चाहिँ 2 महिना त्यस्तै कति 3 महिना बितिसकेको थियो। एउटा हस्पिटल गयो त्यहाँ पनि छैन, अर्कोमा गयो त्यहाँ पनि छैन, किन दुखेको कारण नै थाहा छैन होइन। त्यो गर्दा गर्दा त्यो क्यान्सरको चाहिँ स्टेज पनि फोर्थ पुगिसकेको रहेछ।
मतलब पत्तै नलगाएको,
पत्तै नलागेको, बिर्तामोडदेखि नै गरेर यहाँसम्म पनि काठमाडौँमा पनि धेरैमा गएको, अन्तिममा चाहिँ दिल्लीमा। मैले चाहिँ यो प्रसङ्ग किन जोडेको भने अहिले पनि हामी नेपालबाट चाहिँ धेरै जसो उपचार गर्नु चाहिँ नेपालमा भन्दा पनि इन्डियातिरै जानुहुन्छ। अनि नेपालमा चाहिँ क्यान्सरको साँच्चीकै उपचारै हुन नसकेको हो कि यहाँ त्यस्तो चाहिँ प्रविधिहरू मेसिनहरू नै छैन कि, किनभने धेरैजनालाई विश्वास के छ भने इन्डियामा मात्र क्यान्सरको औषधि अथवा उपचार हुन सक्छ भन्ने छ।
अब जहाँसम्म मैले जानेको छु होइन, अहिले नेपालमा पनि धेरै राम्रो क्यान्सरको उपचार भइरहेको छ। जस्तो भक्तपुर हस्पिटलमा पनि राम्रो छ भनेर सुनेको थिएँ। म चाहिँ भक्तपुरमा गइनँ, म चाहिँ नेपाल क्यान्सर हस्पिटलमा गएको, त्यहाँ चाहिँ राम्रै ट्रिटमेन्ट छ। अब त्यो चाहिँ मलाई एक्ज्याक्ट थाहा भएन, तर नेपालमा पनि उपचार चाहिँ एकदम राम्रो छ। किनभने मैले जुन चेक गरिरहेको छु डक्टर, उहाँकोबाट चाहिँ मैले कसरी राम्रो छ भनेर ग्यारेन्टी लिन सकेँ भने बबी शाक्य दिजु हुनुहुन्छ, उहाँको पनि मैले मेरो आशाको आवाजमा आउँछ उहाँको चाँडै। उहाँ चाहिँ कस्तो क्यान्सर पेसेन्ट हो भने उहाँलाई 4 चोटि क्यान्सर भएको, 4 चोटि उहाँले जित्नुभयो क्यान्सरलाई। फर्स्टमा उहाँलाई ब्रेस्ट क्यान्सर भयो, त्यसपछि बोन क्यान्सर भयो, त्यसपछि स्किन क्यान्सर भयो, फेरि ब्रेस्ट क्यान्सर भयो। तपाईँलाई 4 चोटि क्यान्सरमा 4 चोटि नै निको पार्नुभयो डाक्टर कपेन्द्र शेखर अमात्य सरले होइन, नेपाल क्यान्सर हस्पिटलको हुनुहुन्छ उहाँ। अनि त्यो भएर अनि मैले चाहिँ उहाँको त्यो देखेर चाहिँ म त्यो हस्पिटलमा गएँ होइन। पछि जाँदाखेरि उहाँले धेरैजनाको रोग निको पार्नु भएको रहेछ कि। अनि मलाई चाहिँ त्यस्तो लाग्यो हामीले केयरलेस गरेनौँ भने चाहिँ नेपालमा चाहिँ क्यान्सरको उपचार हुन्छ। अब तपाईँलाई केयरलेस गरेर फोर्थ स्टेज लास्ट स्टेजमै पुग्यो भने चाहिँ कति सामानहरू हुँदैन अरे नेपालमा होइन, कति चिज चाहिँ हुँदैन अरे। तर तपाईँलाई फर्स्टमा फर्स्ट छ भने चाहिँ आत्तिनु पर्दैन, डक्टरहरूलाई फलो गरेर मजाले चेक गरेर राम्रोसँग पनि नेपालमै उपचार हुनसक्छ।
त्यसो भए चाहिँ त्यो अन्तिम स्टेजमा पुगेपछि चाहिँ इन्डिया जानुपर्ने अवस्था
अन्तिम स्टेजमा चाहिँ सामानहरू कुनै कुनै चाहिँ नहुन सक्छ भन्नुभएको छ। जस्तो मेरै प्रोग्राममा पनि डाक्टर विजेश सरले पनि भन्नुभएको छ र कपेन्द्र सरले पनि भन्नुभएको छ, कुनै कुनै चाहिँ हुन सक्दैन अरे।
यो क्यान्सरको चाहिँ फेरि यो ट्रिटमेन्ट पनि अझै एक्सपेन्सिभ होइन?
एक्सपेन्सिभ छ।
त्यो त सबैले त अफोर्ड गर्नै सक्दैन नि।
सक्दैन।
सक्दैन है।
त्यसको लागि चाहिँ हामीले अब कसरी, अब किनभने सबै चिज डोनेसन दिएर पनि गर्न सकिँदैन, डोनेसन लिएर पनि गर्न सकिँदैन होइन। यसको लागि चाहिँ समयमै हामीले सेभिङ गर्न सिक्नु पर्यो, इन्सुरेन्स गर्नु पर्यो, हेल्थ इन्सुरेन्स, सेभिङ गर्न सिक्नु पर्यो।
भनौँ न अब सेभिङ कसरी, मलाई सानो चिज यस्तो एउटा चिज पनि भन्न मन लागेको छ। जस्तो हामी वाहियात खर्चहरू गर्छौँ नि, अब रेस्टुरेन्ट जाने, डेली रेस्टुरेन्ट जाने, डेली इन्जोय गर्ने, त्यो विकली गर्नु, मन्थलीमा मन्थली दुईचोटि गर्नु, विकली गर्नु, त्यस्तै गर्ने मन छ भने त्यो चिजलाई सेभिङ गर्दै जाने, त्यो लोभ गरे होइन कि मैले जानेको अनुसार पहिला म त्यस्तो थिइनँ होइन। यो सेभिङ गरेको के भन्यो भने के हुन्छ भने पछि गएर चाहिँ आफूलाई यस्तो पढ्दाखेरि चाहिँ सजिलो हुने रहेछ कि फ्युचरको लागि। पढ्नु त कसैलाई पनि नराम्रो नपरोस्, तर हात फैलाउनु भन्दा आफूले गर्नु राम्रो।
अब महँगो छ है।
तर महँगो चाहिँ धेरै महँगो छ।
अब सहर बजारमा बस्नेहरूले जसले पैसा अलिक धेरै कमाउनुहुन्छ उहाँहरूको लागि त अब इजी नै होला होइन?
इजी त कहाँ इजी हुन्छ,
दूर दराजमा बस्नुहुनेहरू जसलाई चाहिँ होइन जसलाई इन्सुरेन्सको थाहा हुँदैन, मेडिकल चेकअप गरिराख्नुपर्छ भन्ने थाहा हुँदैन, समय हुँदैन, पैसा हुँदैन, उहाँहरूको अवस्थाहरू चाहिँ एकदमै हृदय विदारक है।
गाह्रो हुन्छ,
सामाजिक सञ्जालमा कति धेरै देखिन्छ नि।
अब अहिले मैले के गर्दैछु भने मैले पनि म 10 महिना जति म बसेँ, मेरो काम पनि स्टप भयो नि त 10 महिना। मेरो चाहिँ हेल्पिङ हार्ट विथ टिजा भनेर चाहिँ एउटा मैले दर्ता गरेको छु। त्यो चाहिँ मैले आफूले अब कुनै इभेन्टहरू गरेर, फेसन सो भनौँ, म पहिला फेसन सोहरू गर्थेँ, फेसन सो कुनै प्रोग्राम गरेर, कुनै एउटा एक्जिबिसनहरू गरेर त्योबाट सर्टेन पर्सेन्ट चाहिँ कमाएर मैले फर्स्ट आफूलाई राख्ने हो, त्यसपछि म डोनेसनमा छुट्याउने हो। मैले सबै डोनेसन दिने होइन त्योबाट। जस्तो मलाई नि गर्नु पऱ्यो नि त, मलाई नि कुनै अब जस्तो मलाई यो लुगा बनाउन मन लाग्यो अरे, किन्नु त पऱ्यो नि, यो किन्नु पऱ्यो, अनि मैले उसलाई दिनु पऱ्यो, मेरो वर्करलाई दिनु पऱ्यो, मैले हाउस रेन्ट तिर्नु पऱ्यो, त्यो छुट्याएर चाहिँ जुन बाँकी भएको पैसा मात्रै मैले आफूलाई छुट्याएर सर्टेन पर्सेन्ट मात्रै मैले चाहिँ उसमा हेल्पिङ हार्ट विथ टिजामा राख्ने, त्योबाट चाहिँ मैले डोनेसन दिने हो, जुन चाहिँ क्यान्सर पेसेन्टहरूलाई चाहिँ मैले स्पेसली फोकस गरिरहेको छु होइन। तर यस्तो गर्दाखेरि अहिले मैले के देखेँ भने कतिजनाले मसँग आशा गर्नु भइरहेछ कि, अनि मलाई कस्तो फिल हुन्छ भने मैले गर्न नसक्ने, किनभने मैले त फाइनेन्सियल त म गर्न सक्दिनँ, किनभने मेरो प्रोफिट अर्गनाइजेसन हो, नन प्रोफिट भएको भए चाहिँ डोनेसन आउँथ्यो, यो त मेरो प्रोफिट अर्गनाइजेसन हो होइन। अनि मेरो मम्मीले बाहिरबाट पठाइदिनुहुन्छ, त्यो म डोनेसन गर्छु। र मैले बुनेको चिजहरू, म जुन क्यान्सर भएर मैले बस्दाखेरि मैले बुन्थेँ, बुनेको थियो, थुप्रै थियो। अनि त्यो मलाई कस्टमर मेरो दिजूहरू हुनुहुन्छ, मिना दिजूहरू, उहाँहरूले मलाई फुल सपोर्ट गर्नुभयो, बेचिदिनु भयो, त्यो पैसाले मैले डोनेसन दिइरहेको छु अहिले होइन। तर कतिजनाले मलाई मेसेज आउँछ होइन, मैले गर्नै पाइनँ, हरेकलाई मैले गर्न पाइनँ कि। तर यसको लागि चाहिँ मैले के सोचिरहेको छु भने अब नन प्रफिट अर्गनाइजेसन एउटा प्लानिङमा छु म, क्षितिजा फाउन्डेसन भनेर म त्यो दर्ता गर्दैछु, त्यहाँ मेरो डोनेसन आउँछ, त्यो डोनेसन चाहिँ म ट्रान्सपेरेन्ट, मेरो आफ्नै प्रोग्राम छ, त्यो प्रोग्रामबाट चाहिँ म सोसियल वर्क चाहिँ गर्छु। तर कस्तो भने सबैजनालाई गरेर हामीले गरेर सकेन नि त होइन, यो त सरकारले विचार गर्नुपर्छ। जस्तो सरकारले गरिदिनु भएको छ कति जम्मा 1 लाख कि 1.5 लाख कति छ होइन, विपन्न कि वर्ग भनेर गरिदिनु भएको छ अरे होइन। अब त्यति गरेर पुगेन नि त, किनभने 1.5 लाखले त के हुन्छ, मैले औषधि सुने मेरो पो फर्स्ट स्टेज भएको भएर त्यति परेन। तपाईँलाई एउटै औषधिको मेरै इन्टरभ्यूमा छ अर्को केसहरूको 40,000, एउटा केमोको 40,000।
एउटा केमोको
अझ यो त कम सुने मैले, म हस्पिटलमा सुन्दाखेरि 2,50,000सम्मको पनि सुनेको थिएँ। भनेपछि त्यति त्यति पैसा पर्छ भनेपछि अलिकति सरकारले चाहिँ विचार गर्नुपर्छ यसमा चाहिँ, किनभने हामी पर्सनली हामीले गर्न सक्दैनौँ कि, चाहँदा चाहँदै पनि गर्न सक्दैनौँ। यो चाहिँ सरकारले चाहिँ एकदम विचार गर्नुपर्ने कुरा छ। अब जहाँसम्म लाग्छ अहिलेको सरकारले चाहिँ बुझिदिनुहुन्छ कि जस्तो लाग्छ, किनभने मैले पहिला नो टोब्याको डे भन्नेमा पनि मैले कुरा गर्दाखेरि चाहिँ यो चिजमा चाहिँ जस्तो सरकारले बुझ्नुपर्ने हो, अब बुझ्नुहुन्छ होला, किनभने पोजिटिभ जे चिजमा पनि त अहिले राम्रो भइरहेछ भनेपछि बालेन सरले चाहिँ गर्नुहुन्छ जस्तो लाग्छ। नो टोब्याको डेमा पनि मैले यो कुरा राखेको थिएँ, उहाँको नाम लिएको थिएँ भने अहिले पनि मलाई होप लागिरहेछ उहाँले चाहिँ के गर्नुहुन्छ विपन्न वर्गहरूको लागि।
नेपालमा चाहिँ कहीँ पनि निःशुल्क चाहिँ छैन यो क्यान्सरको?
निःशुल्क छ भन्ने सुनेको थिएँ मैले, भक्तपुर हस्पिटलमा निःशुल्क छ अरे, अनि कान्ति बाल अस्पतालमा निःशुल्क छ भनेको सुनेको थिएँ, किनभने क्यान्सर एसोसिएसनको महेश श्रेष्ठ चेयरम्यान सर हुनुहुन्छ, उहाँले नै भन्नुभएको थियो। तर निःशुल्क कस्तो रहेछ भने मैले जुन पेसेन्टहरूसँग बुझ्दाखेरि, उहाँको गार्जेनहरूसँग बुझ्दाखेरि चाहिँ निःशुल्क हस्पिटलमा छ अरे, तर त्योदेखि बाहेक अरू हुन्छ नि मेडिसिनहरू के के को चाहिँ पैसा तिर्नुपर्छ।
ए, चेकअपहरू यताउता चाहिँ निःशुल्क,
निःशुल्क छ अरे, फेरि महँगो पर्ने मेडिसिन रे।
त्यस्तो भनिरहेछ। यो चिजलाई चाहिँ सरकारहरूले हेर्नु पर्यो।
त्यही त।
क्यान्सर एसोसिएसनले त राम्रो गर्नुभएको छ, किनभने उहाँहरूले नि शुल्क दिने चिज दिनुभएको छ होइन। तर अब मेडिसिनको लागि पनि नसक्नेहरूलाई त गाह्रो हुन्छ नि त।
गाह्रो।
अब तपाईँलाई किमो टाइममै चढेन भने मान्छे मर्न सक्छ होइन। यसको लागि चाहिँ अब सरकारहरूले चाहिँ एकदमै, हाम्रो सरकारले चाहिँ राम्रोसँग बुझ्नुपर्छ र गर्नुहुन्छ भन्ने आशा पनि लागिरहेछ मलाई अहिले।
तपाईँको चाहिँ वान स्टेजमै थाहा भयो, सुरुवातमै थाहा भयो है?
मेरो टच जस्तो कि तपाईँलाई फर्स्ट स्टेजको ए एबी खै के भन्ने हुँदो रहेछ, मैले त राम्रोसँग थाहा पाइनँ। मेरो चाहिँ ठक्क टच, ए टच मात्रै भएको, टच मात्रै भएको।
अब व्यस्त लाइफमा हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ होइन? सोच्दै नसोचेको घटना हो नि त त्यो त होइन?
हजुर।
तपाईँको लाइफमा जिन्दगीमा कहिलेकाहीँ ला मलाई पनि क्यान्सर हुन्छ होला भनेर सोच्नुहुन्थ्यो र?
अहँ, मैले त सोचेको थिइनँ। अरूको देख्दाखेरि मैले कस्तो भने तपाईँलाई, मलाई त, म त सोच्दा पनि सोचेको थिइनँ। अनि म त अरूले हेर्दा तँलाई यस्तो अब हुन्छ नि स्मोक गर्नेहरू त्यस्तो मान्छेहरूलाई चाहिँ हुन्छ जस्तो फिल हुन्थ्यो होइन। अनि क्यान्सर बिरामीलाई नै मैले सपोर्ट गर्दै थिएँ कि एउटा गेमबाट, एउटा गेम थियो, के गेम नामै बिर्सेँ मैले, यस्तो टिकटक जस्तै त्यो एउटा के गेम थियो बिर्सेँ होइन।
ए।
पैसा आउने रहेछ त्योबाट। म चाहिँ मेरो पसलबाट लुगा देखाउँथेँ टिकटक जस्तो, लुगा देखाउँदा देखाउँदै मलाई कस्तो त्यो गेम एकदम इन्जोय लाग्यो। त्यसपछि मैले हाम्रो राष्ट्रिय गानाबाट त्यो बाहिर बाहिर पाकिस्तान इन्डियाको मान्छेहरू हुँदो रहेछ, हामी नेपाली भनेर मलाई फेरि चिनाउनु गर्व फिल हुने, झन्डा ढाका टोपी लगाएर मैले आफ्नो लुगाहरू देखाउँथेँ। त्यो देखाउँदाखेरि उनीहरूले के हो त्यो के फ्याँक्थ्यो, गिफ्ट जस्तो फ्याँक्थ्यो, त्यो चाहिँ पैसामा कन्भर्ट हुँदो रहेछ कि।
ए अँ।
पछि त्यो पैसाहरू गेमहरू खेल्ने हुँदो रहेछ त्योबाट।
ए अँ।
अनि त्योबाट चाहिँ मैले एउटा बहिनीलाई, क्यान्सर पीडित बहिनी हुनुहुन्थ्यो सन्जु बहिनी, अहिले उसले पनि मलाई हेरिरहेको हुन्छ मेरो उसमा हो, उहाँ बहिनीलाई चाहिँ मैले गेममा ल्याएर उहाँ होपलेस भएको बहिनीलाई मैले एकदम त्यतिखेरै मैले अलिकति स्ट्रङ बनाएको थिएँ उसलाई, यस्तो गर्नु हुँदैन, यसरी बस्नु हुँदैन, आऊ भनेर गेम खेल्न बोलाउँथेँ।
अँ।
भनेपछि ऊ बहिनी पनि एकदम फ्रेस भएको थियो, सन्जु बहिनी पनि फ्रेस भएको थियो।
ए।
त्यो बहिनीलाई गर्दाखेरि म त सक भयो, बहिनीलाई गरिरहेको थिएँ भने आफैलाई भयो भन्ने फिल हुन्थ्यो
है, त्यो डक्टरबाट थाहा पाउनुभयो त्यस पछाडि चाहिँ ठ्याक्कै त्यो त्यतिखेर चाहिँ दिमागमा के आयो त्यति कुरा चाहिँ?
मलाई। मेरो ठ्याक्क त्यो चेक गऱ्यो, त्यो बायोप्सी गरेको थिएन त्यतिखेर, त्यो जुन के रिपोर्ट बायोप्सी गरिसकेपछि डक्टरले ठ्याक्क मलाई बोलाउनु भयो। अनि क्वेसनबाटै थाहा भयो मेरो हस्बेन्डको, अब मेरो ससुराको 2 वर्षको काम थियो, काम हुँदाखेरि मेरो हस्बेन्ड जेठो छोरा, उहाँ उठ्न मिलेन पूजाबाट, मेरो रिपोर्ट लिनुपर्ने आज जानै पर्ने, हस्पिटलबाट फोन आयो। अनि म एक्लै गएँ, म त नर्मल एकदम कन्फिडेन्स साथ एकदम बिन्दास भएर गएको छु हस्पिटल, किनभने डक्टरले त 99% राम्रो भएको छ, 1% केही पनि होइन त्यो, तपाईँ टेन्सन नलिनु भन्नुभएको थियो।
ए।
यो के अरे उहाँ भएको थियो मेरो, कस्तो नामै बिर्सेँ, मेडिकल कि के भने, मेडिको होम होइन, कस्तो नामै बिर्सेँ, यहीँ उयो रमाइलो मेला अगाडि छ नि भृकुटी मण्डपमा,
मेडिसिटी? ए यहाँ नजिकै। ए अँ, मलाई याद भएन होला।
कस्तो बिर्सेँ, हो त्यो हस्पिटलमा भएको थियो मेरो होइन। अनि उहाँ डक्टरले चेक गर्दाखेरि चाहिँ भन्नुभयो त्यतिखेर, ए त्यो सबै क्लियर छ तपाईँको, एकदमै नडराउनु भन्नुभयो। भरे जुन रिपोर्ट लिन जाँदाखेरि त कोही पनि छैन भनेर भन्नुभयो, तपाईँसँग कोही छैन भन्नुभयो।
ए।
अनि म त किन सोधेँ भने, अनि नर्मल होइन डक्टर साहब भनेर म सोध्दैछु, होइन जसलाई नि बोलाउनु भने।
त्यो प्रश्न आएपछि त होइन।
पछि क्यान्सर भयो हो भनेर मैले आफै सोधेँ,
ए।
अनि त्यसो हो भनेपछि अब क्यान्सर त अब त्यतिखेर म 6 महिना बाँच्छु भनेर अब मेरो त फ्ल्यासब्याकमा अब पुरै बुढा मम्मी मेरो छोरा छोरी सम्झेँ नि, अब म मर्छु, अब उनीहरूको मात्रै मुख मेरो इमेजिनमा आयो, अरू केही पनि सोचिनँ मैले।
अरू चाहिँ याद आएन?
अह,
डर लागेन तपाईँलाई?
डरभन्दा उनीहरूको माया लाग्यो मलाई। म डराउने मान्छे होइन, म कुनै चिजबाट डराउँदिनँ, आफ्नो गल्ती गरेको छैन भने।
ए। मृत्युसँग डर लाग्छ भन्छ नि त, मलाई पनि डर लाग्छ।
मलाई मृत्युसँग चाहिँ डर लाग्दैन, किनभने एक दिन त मर्नै पर्छ हामी होइन, एक दिन मर्नै पर्छ, त्यो डराउनु पनि हुँदैन। डरायो भने त लाइफ गइहाल्यो नि। डराउनु चाहिँ डराइनँ, तर मलाई चाहिँ फ्यामिलीको चाहिँ पिर पऱ्यो त्यो टाइममा।
के गर्ला भन्ने कि अथवा म बिना कसरी बाँच्ला, मेरो पीडाले उहाँहरूलाई कति गाह्रो पर्ला भन्ने कस्तो भयो?
त्यो इमेजिनै गरेन, खै अचानक उनीहरूको मुख आयो, मम्मीको फेस अगाडि झलझलायो, मेरो हस्बेन्डको, मेरो दुईजना बच्चाको आयो। त्यसपछि अब खोइ एउटा हुन्छ नि कस्तो अनाथ फिल भएको जस्तो हुन्छ नि, एउटा अनाथ जस्तो के फिल हुन्छ नि, त्यो टाइपको फिल आइदियो कि मलाई। अब ला के भएको यो, किन यस्तो भयो, अब त्यो त इमेजिनै गर्न सकिनँ कि, उनीहरूको झट्ट फेस मात्रै आयो कि दिमागमा।
अनुहार मात्रै घुमिराख्यो होइन?
स्मोकहरू गर्नुहुन्थ्यो, ड्रिङ्क्सहरू?
मैले ड्रिङ्क्स त अब हामी नेवारी फ्यामिलीको प्रसाद जस्तो त अब लिनै पर्छ होइन, त कहिलेकाहीँ अरू चिज त अब
ए अँ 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 हजुर। होइन, कहिले तपाईँले त्यो कुराले पनि बा भयो कि भन्ने महसुस भयो कि भनेर सोध्न खोजेको।
ए होइन होइन,
त्यस्तो चाहिँ थिएन?
थिएन।
थिएन है। अब 6 महिना
तर स्मोक गर्दिनँ थिएँ, तर स्मोक चाहिँ गर्नु हुँदैन, किनभने यो चिज म स्मोक चाहिँ गर्दिनँ थिएँ। अब अल्कोहल पनि म लिँदिनँ, तर त्यो जुन प्रसाद जस्तो त्यो चाहिँ हामीले चाहिँ खानै पर्छ हामीले त्यो सगुनमा होइन।
प्रसाद चाहिँ
अनि जुन सिगरेट चाहिँ कसरी खानु हुँदैन, त्यो सिगरेटबाट के हुन्छ भने डाक्टर ब्रिजेश राज घिमिरे सरले मलाई अस्ति मैले इन्टरभ्यूमा भन्दा मैले थाहा पाएँ, सिगरेटले धेरै इफेक्ट गर्छ अरे क्या लाइफमा भनेर चाहिँ मैले थाहा पाएँ।
त्यही त, सिगरेट पिउनेको छेउमा बस्नेलाई पनि गाह्रो हुन्छ अरे नि त होइन?
गाह्रो हुन्छ। अहिले मलाई त्यस्तो हुन्छ, अरूको गन्ध आउँदाखेरि एकदमै यस्तो, त्यो भएर मास्क हो, त्यो चाहिँ हो, एकदमै गाह्रो हुन्छ।
अब 6 महिना आफैले भन्नुभयो ला म 6 महिना मात्रै बाँच्ने रहेछु, अनि के के प्लानहरू बनाउनु भयो त्यतिखेर झट्टै अब यस्तो यस्तो गर्छु भन्ने पनि त भयो होला नि तपाईँलाई?
6 महिनामा 6 महिना बाँच्छु भन्दा त प्लानै आउँदैन नि पुरै। अब आफ्नो फ्यामिली चाहिँ अब 6 महिना ल म त गयो लाइफ, अब म गएँ, अब गयो, अब के मेरो फ्यामिली भनेर खालि त्यो मात्रै आयो। तर जब मलाई डक्टरसँग भेटेर काउन्सिलिङ भयो मेरो, अनि त्यसपछि हिम्मत बिस्तारै बढ्दै गएपछि त ओहो, मलाई त सेकेन्ड सेकेन्डको चाहिँ भ्यालु भयो। यो यस्तो ब्युटिफुल लाइफलाई त म यस्तोसँग जिउँछु, अब म यति अब भनौँ न यति भ्यालु बनाउँछु यो लाइफलाई भन्ने मेरो दिमागमा आयो होइन। त्यसपछि पहिला चाहिँ म अलिकति मोटाए पनि आफूलाई ए म खाँदिनँ उयो गर्छु भन्ने मलाई कन्सियस हुन्थ्यो।
ए अँ।
त्यसपछि त डाइट खान थाल्यो, बेसमरी डाइट, जेसुकै होस् मेरो जिउ, अब मलाई मुखसुख नराम्रो देखे देखोस्, मलाई केही मतलब छैन है। म यही यस्तो कपाल यस्तो गरेर हिँडेको छु, अब कसैले मलाई घरिको भिलेन जस्तो देख्छ भन्छ, घरि के घरि नेल्सन मण्डेलाको जस्तो कपाल आयो भनिरहेको हुन्छ होइन। मलाई मतलब छैन कि, किनभने पहिला म हेल्दी हुन्छु कि, त्यो राम्रो बन्ने त टाइम आइहाल्छ नि, पहिला म हेल्दी हुनु पऱ्यो नि।
आइहाल्छ।
यो हेल्दी भएपछि चाहिँ के हुँदो रहेछ, एकदम आत्मबल बढ्ने रहेछ कि। अब बिस्तारै मेरो आत्मबल बढिरहेछ नि त, अहिले बढिरहेछ।
अहिले त बढिरहेछ।
अब बढ्दै मैले अरूलाई पनि बढाउन कोसिस गरिरहेको छु होइन। अनि उनीहरूको माया मैले पाइरहेको छु कि, उहाँहरू जति मलाई माया दिइराख्नु भएको छ नि, त्यो मायाले झन् मेरो आत्मबल बढ्यो कि। आत्मबल बढ्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो भयो भने मेरो डे बाई डे मैले केही गर्नुपर्छ आजको दिन। अब आज मेरो अब जस्तो आज म तपाईँको इन्टरभ्यूमा आएँ होइन, तपाईँकोबाट पनि अब माया त पाएँ नि, तपाईँले माया गरेर त मलाई बोलाउनु भयो नि होइन।
हजुर। हजुर, हजुर।
त्यस्तै अब म बुटिक जान्छु, मेरो सेलको स्टार्ट हुन्छ, मेरो भ्यालु अहिले एकदम टाइमको भ्यालु भइरहेछ कि।
अँ। अँ।
अब ठक्क अब बिजनेस स्टार्ट गर्छु, अब भोलिको दिनमा फेरि मैले यस्तो कोही यस्तो खाले मान्छेहरूलाई चाहिँ मैले केही राम्रो गर्न सक्छु कि, उहाँहरूलाई के आत्मबल दिएर के राम्रो गर्न सक्छु, म पैसाले गर्न सक्दिनँ होइन, एउटा मोरल सपोर्ट गर्न सक्छु, फाइनेन्सियल त सक्दिनँ।
अँ।
गर त्यो दिन पनि आउला, मेरो फाइनेन्सियल सपोर्ट हुने दिन पनि आउला, तर अहिलेको लागि चाहिँ म मोरल सपोर्टले पनि त उहाँहरूलाई मैले हिम्मत दिइरहेको छु, त्यो अझै गर्न पाऊँ भनेर एउटा कस्तो सेकेन्ड सेकेन्डको मलाई भ्यालु भइरहेछ क्या अहिले चाहिँ।
अँ। भ्यालु छ है अहिले चाहिँ है। मृत्युलाई जितेको जीवन पो त होइन?
मृत्युलाई जितेको, अब मृत्युलाई जितेर पनि आएँ होइन, अरूलाई पनि अब मृत्युलाई जित्नुपर्छ भनेर सिकाइरहेको छु, डराउनु हुँदैन भन्ने एउटा हुन्छ नि, एकदम हिम्मत लिएर बोल्ड भएर क्या अगाडि बढ्नुपर्छ क्या।
त्यतिखेर चाहिँ परिवारको साथ सहयोग चाहिँ एकदमै धेरै महत्त्वपूर्ण हुन्छ होइन?
हजुर,
परिवारको साथ भएन भने त अगाडि बढ्न सकिएन नि, निको पनि हुन सकिएन होला, आत्मबल पनि आएन होला होइन?
सकिँदैन, सकिँदैन। हजुर,
परिवार भेनाले परिवारले चाहिँ फुल सपोर्ट गर्नुभयो।
एकदमै। मेरो हस्बेन्डले, मेरो मम्मीले चाहिँ फुल सपोर्ट गर्नुभयो। जस्तो कि मैले कतिजनाको सुने अहिले, ओहो क्यान्सर भएपछि चाहिँ श्रीमानले छोडेर जाने रहेछ क्या, कतिजनाको सुने।
हो त, त्यस्तो पनि छ नि।
तर मेरो ठ्याक्कै अपोजिट, अगाडि मलाई वास्ता गर्नु हुँदैन थियो।
अँ।
अगाडिको जुन मलाई क्यान्सर हुनु अगाडि चाहिँ म एकदम बिजी हुन्थेँ, मलाई यो त्यो भनेर अब जस्तो फिल्म खेल्यो भने पनि रिसाउने, मोडलिङ गर्नु भने रिसाउने पहिला होइन, टाइम नदिने मान्छे, अब बच्चालाई घुमाउन जाँदा पनि टाइम नदिने, केमा पनि टाइम नदिने मान्छे क्या पहिला चाहिँ क्यान्सर हुनु अगाडि।
अँ। अँ।
त्यसपछि जब क्यान्सर भयो ठ्याक्कै अपोजिट के, ठ्याक्कै अपोजिट हुँदाखेरि चाहिँ एकदम धेरै माया पाएँ, त्यहाँबाट पनि मलाई हिम्मत आयो। र अर्को मेरो मम्मी, मेरो मम्मी त पहिल्यैदेखि मलाई माया गर्नुहुन्थ्यो, झन् अहिले त झन् सेकेन्ड सेकेन्ड अझै पनि निको भएर अरूलाई निको पार्दैछु, अझै पनि मेरो टेन्सन लिनुहुन्छ होइन। अनि मम्मी र हस्बेन्डको चाहिँ एकदम माया पाएँ।
अरू बाँकी त अब पहिलाको पोडकास्टमा गइसक्यो, उहाँहरूको चाहिँ स्टिल अहिलेसम्म माया पाएको छुइनँ।
बाबाको भन्नुभएको थियो है?
बाबाको पनि पाएको छुइनँ, सासूको पनि पाएको छुइनँ। र पाउन पनि चाहन्न अब।
के थियो खास चाहिँ? होइन, आफ्नै बुबासँग के थियो र तपाईँको त्यस्तो?
मेरो ड्याडीसँग चाहिँ के पनि थिएन। मेरो ड्याडीको चाहिँ, मेरो ड्याडी र मम्मीको लभ म्यारिज, मम्मी श्रेष्ठ, ड्याडी न्यौपाने शर्मा होइन। सायद इन्टरकास्ट भएर पनि होला, हामी सानै बच्चा बेला उहाँहरूको डिभोर्स भएको थियो।
ए ए।
डिभोर्स भएपछि ड्याडीको आफ्नै लाइफमा बाहुनी के भन्छ उहाँकै कास्टको, उहाँको कास्टको चाहिँ बिहा गर्नुभयो। अनि यता मम्मी नेवार होइन। अनि पछि मम्मी चाहिँ हाम्रो लागि बिहा गर्नु भएन, हाम्रो भन्दा म र मेरो भाइ हामी दुईजना थियौँ होइन। हाम्रो लागि बिहा गर्नु भएन। पछि मेरो भाइको पनि यस्तो एक्सिडेन्ट भयो, भाइ पनि भएन।
ए।
आजभन्दा 15-16 वर्ष अगाडि मम्मी एक्लै हुनुभयो। अनि मम्मी एक्लै हुनुभएपछि मम्मी चाहिँ नेपाल ब्याङ्कमा एकदम राम्रै पोस्टमा हुनुहुन्थ्यो। मेरो मम्मी एकदम स्मार्ट हुनुहुन्छ होइन, पढेको। अनि पछि अलिक डिप्रेसन जस्तो जानुभयो मम्मी त्यतिखेर त्यो टाइममा भाइको कुराले होइन।
ए।
अनि त्यसपछि मम्मीले ट्राई गर्नुभयो बाहिर अमेरिकामा, मेरो सबै फ्यामिलीहरू माइतीको फ्यामिलीहरू उता हुनुहुन्थ्यो। ट्राई गर्दा मम्मीको भिजा लागेन र मम्मी इजरायल जानुभयो। अनि पछि मम्मी त्यतै ह्याप्पी हुनुभयो कि मम्मीले भुल्नुभयो। त्यसपछि मम्मीले मम्मीको हुन्छ नि लाइफमा ठुलो एक्सिडेन्ट पनि पर्यो। मम्मी एकदम एक्सिडेन्टमा परेर मम्मी एक वर्ष जति त बेडमै हुनुभएको थियो इजरायलमा।
इजरायलमा है?
इजरायलमै। त्यसपछि मम्मीले भगवान्, सायद मम्मीलाई आफ्नो लाइफमा आफ्नो हो होइन, म त अब शिवजी भक्त अहिले पनि होइन।
ओहो।
पछि मम्मीलाई चाहिँ खै मम्मी एकदम हिन्दू धर्म मान्नुहुन्थ्यो, तर मम्मीलाई चाहिँ अब भाइको त्यस्तो भएर हो कि अब भाइको पनि त्यस्तो भयो, पछि एक्सिडेन्ट हुनुभयो, तर त्यसपछि मम्मी क्रिस्चियन हुनुभयो। अनि पछि मम्मी सोसियल वर्कतिर पनि एकदम लाग्नुहुन्छ।
ए।
मम्मी उहाँ एकदम खुसी हुनुहुन्छ आफ्नो लाइफमा। मम्मीलाई लाइफमा धेरैजनाले बिहा गर्ने अफरहरू पनि गर्नु आएको थियो, तर मम्मीले हाम्रो लागि गर्नु भएन, मेरो लागि गर्नु भएन स्पेसली भाइ त गइसकेको थियो, गर्नु भएन होइन।
अँ।
अनि मम्मीको लागि त म मात्रै छु। अनि त्यो भएर अब ड्याडीले पनि सायद आफ्नो बच्चाहरू छ ड्याडीको छोराछोरी, उहाँहरूको लागि सोच्नुभयो होला। तर एउटा म थिएँ होइन, तर यति साह्रो इग्नोर गर्नुभयो कि अगाडि इग्नोर गर्नुभयो त मलाई के मतलब भएन, तर क्यान्सर हुँदा इग्नोर गर्दा चाहिँ यस्तो पनि हुँदो रहेछ।
बाउ।
तर पृथ्वी गोलो हुन्छ होइन, भन्न त म नराम्रो भन्दिनँ, पृथ्वी गोलो छ भनेपछि एन्सर बुझ्नुहुन्छ ड्याडीले। भन्न चाहिँ मलाई डाइरेक्ट भन्न मन लागेको छैन, तर मैले सायद भुलेँ कि अहिले। अब मैले अहिले तपाईँले सम्झाउनु भएर मात्रै सम्झेँ, कसम होला हटिसकेको थिएँ।
दिमागबाट हटिसक्यो, हटिसक्यो है?
मैले ड्याडीलाई हटाइसकेको थिएँ, मेरो सासूलाई हटाइसकेको थिएँ कि चित्त एकदम धेरै दुखिया छ कि मैले नराम्रो भन्न खोजेँ होइन।
अँ अँ, थाहा छ।
हो ड्याडीले बच्चा बेला हुर्काउनु भयो, तर त्यो होइन कि, तर ठुलो भएपछि मैले राम्रै गर्थेँ। पहिला क्यान्सर हुन अगाडि त धेरैचोटि गर्नुभयो, तर मलाई मन दुखेको थिएन क्या, मन नै दुखेको थिएन। म दसैँमा पनि धेरै भेट्न खोज्थेँ, फोनै घरि उता कसले फोन रिसिभ गर्थ्यो, अनि बिजी हुनुहुन्थ्यो भन्ने पछि कल ब्याक नगर्ने ड्याडीले होइन।
भेट्नै नदिने?
तर मैले माइन्ड गरिनँ, माइन्ड गर्दिनँ थिएँ त्यस्तो कुरामा। तर कस्तो भने अब यो टाइममा चाहिँ चित्त दुख्दो रहेछ। यो टाइममा
तपाईँले आफूलाई आफू बिराम भइसकेपछि बुबासँग कुरा गर्न खोज्नु भएको थियो?
फर्स्टमा त मम्मीलाई भने, हस्बेन्डलाई त सबै थाहा भयो, मम्मीलाई भने अनि ड्याडीलाई, अर्कोलाई भन्ने।
अँ, त्यही त, उहाँले कुरा सुन्नु भएन।
इजिली लिइदिनु भयो कि। इजिली भने मतलब अब कस्तो हुन्छ नि, एउटा हिम्मत दिनलाई इजिली, ए के हुँदैन छोरी टेन्सन नली भन्ने र ए यो भनेको के पनि होइन, यो मलाई पनि छ यस्तो यस्तो सानो चिज त केही पनि होइन, यो क्यान्सर भन्ने मात्रै हो डक्टरले भने यस्तै वर्ड भन्नुभएको थियो कि, जब कि रिपोर्ट आइसकेको थियो।
ओहो। ए। त्यही त, क्यान्सर अघि पनि कुराकानी भयो, क्यान्सर भन्ने नै महँगो शुल्क लाग्ने रोग हो होइन?
हजुर।
बुबाकोबाट त्यस्तो केही आर्थिक सहयोग भयो कि भएन? तपाईँले उहाँसँग सहायता माग्नु भयो कि भएन?
आर्थिक सहयोगको त परै जाओस्, उहाँले मसँग बोल्न अहिलेसम्ममा उहाँले, मैले गर्थेँ उल्टो आर्थिक सहयोग, उहाँले के गर्नुहुन्थ्यो ड्याडीले होइन, मतलब गर्थेँ, मतलब त्यस्तो मैले पैसा दिने होइन कि, जस्तो कि ड्याडी तपाईँलाई यो लुगा मनपर्छ यो भनेर चाहिँ मैले सोध्थेँ।
ए। अँ।
मलाई त्योसँग के पनि होप थिएन कि त्यो आर्थिक सहयोगसँग, र मैले मम्मीसँग पनि होप गरेको थिइनँ आर्थिक सहयोग, र मेरो हस्बेन्डसँग पनि गरेको थिइनँ। म त्यो सोचाइमै नै थिएन कि अब मलाई यो यसमा यति खर्च हुन्छ, यसमा यस्तो भनेर, किनभने त्यो त फ्यामिलीले गर्नु, यस्तो बिरामी हुँदा त फ्यामिलीले गरिहाल्छ होइन। तर ड्याडीले चाहिँ गर्नुपर्ने थियो। अब ड्याडीको भोलिपल्ट गएर ड्याडीको फ्यामिलीलाई नै भइदियो भने ड्याडीले त गर्नुहुन्छ होला होइन।
अँ।
अब म त फ्यामिली नै परिनँ।
अब झन् आफ्नै छोरी हो नि त, कसरी फ्यामिली पर्नु भएन?
अब खै भएन।
आमाको जस्तो माया चाहिँ कसैको हुँदैन भन्छ, साँच्चै रहेछ है?
आमाको जस्तो माया चाहिँ खोइ अब मेरो केसमा मात्रै हो कि अब मेरो अस्ति भर्खर एकजना बहिनी आउनु भएको थियो, उहाँ बहिनीको केसमा फेरि उहाँको बाबाले एकदम माया गर्नुहुन्छ अरे।
है,
त्यो आफ्नो होला,
त्यो भन्दैन सकिएन।
त्यो अब हिन्दीमा भन्छ नि कहानी घर घर की भने जस्तै, त्यो आफ्नो फ्यामिलीको होला।
अनि दिदी अब के छ त बुवासँग तपाईँको अब बोलचाल भेटघाट त्यो सम्बन्ध रहँदैन?
मेरोबाट त रहँदैन।
तर बुवा हो, माफी पनि त दिन सकिन्छ नि।
माफी कतिचोटि दिनु मैले, क्यान्सर हुनु अगाडि त धेरैचोटि मैले ड्याडी ड्याडी भनेर मैले कतिचोटि गर्थेँ होइन, के फिलै गर्दिनँ थिएँ। मेरो ड्याडी रिजर्भ टाइपको हो, धेरै बोल्नुहुन्न होइन, ड्याडीको बानी त्यस्तो हो भन्ने फिल हुन्थ्यो होइन। तर यो टाइममा अब आजको दिनसम्म भनौँ न, आजको दिन यही अब यत्रो महिना भयो, कति 10 महिना 11 महिना छैन, एक कल पनि छैन।
छैन एक कल।
बरु ड्याडीको फ्यामिलीहरू भेट्न आउनु भएको थियो, म लुकेको थिएँ। म ड्याडीको फ्यामिलीसँग पनि भेट्न चाहन्न थिएँ कि सिसी क्यामेराबाट हेर्थेँ होइन, म लुकेको थिएँ। तर कस्तो भने भेट्न आउनुभयो।
उहाँको फ्यामिली चाहिँ भेट्न आउनुभएको थियो?
बाहिर बस्नुहुने, युकेमा बस्नुहुने दिदीहरू चाहिँ भेट्न आउनुभएको थियो।
ए फुपूहरू?
होइन, दिदी, ठुलो ड्याडीको छोरीहरू युकेमा हुनुहुन्छ, उहाँ चाहिँ आउनुभएको थियो।
ए
अनि भाउजू आउनुभएको थियो। म चाहिँ त्यतिखेर भेटिनँ किनभने अलिक मन दुखेको थियो होइन। अनि अस्ति चाहिँ उता युएसमा बस्ने ठुलो ड्याडीकै छोरी आउनुभएको थियो भेट्नलाई होइन, सम्झाउनु भएको थियो, तर मनै मऱ्यो, के गर्ने, मेरो ठाउँमा तपाईँहरू बसेर तपाईँहरू सोच्नु न सक्नुहुन्छ भनेर मैले सोधेँ, सक्दै सकिनँ कि।
सकिँदैन है एकपल्ट।
त्यो अब त्यो मलाई जोसुकैले जेसुकै भन्नुहोस् होइन, मेरो ठाउँमा अरू बस्यो भने पनि सक्दैन।
सक्दैन।
यस्तो भएपछि चाहिँ अब अहिले त त्यो चिजहरू मैले बिर्सिसकेँ नि, तर उहाँले त्यो अब जस्तो ड्याडी हो नि त, ड्याडीले गर्नुभएको भएर चाहिँ मलाई ऊ भयो कि वास्ता नगर्नु भयो नि त, उहाँले गर्नु भएन वास्ता, त्यसपछि मलाई चाहिँ अब फिलै आएन कि के पनि भएन।
सासूसँग पनि चित्त दुखाइ छ
धेरै।
किन र फेरि हाम्रो समाजमा चाहिँ के भन्छ थाहा छ, बुहारीले सासूलाई हेर्नु सक्दैन, छोरा मनपर्ने सासू मन नपर्ने भन्ने खालको ब्लेम पनि गर्छ नि हाम्रो समाजमा।
यस्तो हेर्न नसक्ने त्यो चाहिँ त्यो पहिलाको जमानामा हो, हेर्न चाहिँ सक्दैन हो, त्यो चाहिँ हो। अब पहिला चाहिँ एकदम स्ट्रेट हुन्थ्यो, अहिले चाहिँ इन्डाइरेक्टली हुन्छ होइन। अब कहाँ त्यस्तरी त्यो सहेर बस्ने, किनभने हामी आफै काम गरेर खानुपर्छ, त्यो गर्नुपर्छ, घरमा पनि काम गर्छौँ, सासू ससुरालाई नराम्रो गर्दैनौँ, रेस्पेक्ट गर्नुपर्ने चिजमा गरिरहेको छौँ। ढोग्नुमा हामीहरूको त अझ सिरै यसरी ढोग्नुपर्छ हाम्रो, जस्तो तपाईँलाई छेत्री बाहुनहरूमा चाहिँ यसरी ढोग्छ होइन, हाम्रो त खुट्टामै ढोग्नुपर्छ शाक्य फ्यामिलीमा चाहिँ, शाक्यहरूमा चाहिँ जुन यसरी नै त्यो गर्नुपर्ने रेस्पेक्ट हामीले गरिरहेछौँ। घरमा काम गर्नुपर्ने भनौँ न, काम गर्ने भए पनि खाना बनाएकै हुन्छ, भाँडा माझेकै हुन्छ बुहारी, अब यो बुहारी त्यो बुहारी उसले गर्छ उसले गर्छ भने अगाडि जसले भेट्छ उसले गरिरहेको हुन्छ होइन, बुहारीको कर्तव्य निभाइरहेको हुन्छौँ होइन। त्योभन्दा बढ्ता के गर्ने होइन। मन नपरे होला क्या उहाँलाई चाहिँ, म मेन मन नपरेको चाहिँ म बाहुनी भएर, म न्यौपाने, ड्याडी त न्यौपाने, मम्मी श्रेष्ठ। अहिले पो मैले मेटाएँ, नत्र त मेरो फेसबुकमा, मेरो पुरानो फेसबुक थियो, त्यो चाहिँ अहिले बन्द भयो। त्यो फेसबुकमा चाहिँ क्षितिजा शाक्य न्यौपाने लेखाएको थिएँ मैले। सायद मेरो अहिले फेसबुक पनि मेरो के भइदियो भने साँच्ची यो एउटा चाहिँ हजुरलाई भन्छु है, यो सोसियल मिडियाकोमा मेरो अचानक फेसबुक बन्द भइदियो। यो जुन मैले टक सो गरेपछि ठ्याक्क दुईवटा सो हुने बित्तिकै मेरो फेसबुक बन्द भयो। त्यसपछि मैले ह्याक भएको हो कि भनेर साइबर क्राइममा गएँ। साइबर क्राइममा त ह्याक भएको होइन रे, मलाई रिपोर्ट हालिदिएको छ अरे 30-40 जनाले एकैचोटि भने। हेर्नु है, एकैचोटि रिपोर्ट हालेको छ अरे। किन रिपोर्ट हाल्यो, मैले के गरेको छ, मैले त सोसियल वर्क जस्तो काम गरिरहेको छु, क्यान्सर अवेरनेस गरिरहेको छु, भनेपछि मलाई किन रिपोर्ट हाल्यो भनेर रिसिभ गर्नेहरू त्यस्तो हुँदो रहेछ कि। अनि त्यसपछि मेरो जुन फेसबुकलाई नै जाँदो रहेछ नि त हाम्रो म्यासेज के के गर्ने भन्ने पुरा त्यो गर्दाखेरि उनीहरूले 5-5 मिनटमा यिनीहरूले टाइम लियो कि फेसबुकले, त्यो पनि कति मेरो 20 दिनपछि, 20-25 दिनपछि यो चाहिँ उनीहरूले भन्यो यो 1 बाई 1 मेरो रिपोर्ट हाल्दा रहेछ हेर्नु फेसबुकमा। भनेपछि रिसिभी गर्नेहरू पनि हुँदो रहेछ कि, यस्तो रिसिभी अब काममा रिसिभी गर्ने त्योदेखि पनि हुँदो रहेछ होइन। त्यही भएर त्यो पुरानो फेसबुकमा चाहिँ मैले क्षितिजा शाक्य न्यौपाने लेखाएको थिएँ, त्यो न्यौपाने चाहिँ मेरो माइती थर थियो होइन।
अनि यतापट्टि घरमा चाहिँ शाक्य भयो। म चाहिँ सानो बेला बिहा गरेको भएन, मेरो नागरिकता पनि यतै आएर बनाएको। अनि उहाँलाई चाहिँ सायद म न्यौपाने भएको भएर मन नपऱ्यो बाउनी।
सासूलाई।
उहाँको मेन प्रब्लम त्यो।
अनि यो त अहिलेको कुरा होइन त, तपाईँ 16 वर्षमा बिहा गरेर आएको मान्छे अब बच्चा बच्ची भइसक्यो।
त्यही त, खै किन भनेपछि मैले कति सहेको थिएँ होला तपाईँहरूले अहिले क्यालकुलेट गर्न सक्नुहुन्छ होइन। म 2055 सालदेखि नै मैले सधैँ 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 आएर अहिले म ब्लास्ट भएर मिडियाको अगाडि मैले नाम लिन म मजबुर भएँ नि। केही न केही त थियो होला नि त्यसमा होइन। अब मैले त राम्रै मैले हो म अब त्यस्तो टिपिकल, म एकदम धेरै टिपिकल भनौँ न, त्यो आँगन सागन पुसेर त्यो गर्ने बुहारी त म होइन, म त्यो भन्न पनि म चाहन्न होइन। जुन अब म काम गर्ने एउटा बाहिरको पनि काम गर्नु पर्यो सँगै बस्दाखेरिको कुरा है। अनि तपाईँलाई समय चाहिँ अंशबन्डा पनि भएको छैन, हाम्रो घर मात्रै छुट्टा छुट्टै हो, हाम्रो घर मात्रै छुट्टा छुट्टै हो।
ए।
मेरो ससुरा चाहिँ फेरि एकदमै माया गर्नुहुन्छ, मेरो ससुराले माया गर्नुहुन्थ्यो, अहिले त हुनुहुन्न ससुरा। ससुरा हुन्जेलसम्म चाहिँ एकदम राम्रो थियो मलाई। सासूले माया नगरे पनि मलाई ससुराले चाहिँ धेरै माया गर्नुहुन्थ्यो, छोरी जस्तो। म मिस गर्छु ससुरालाई चाहिँ हरेक उसमा म मिस गर्छु। बिहान धुप दिँदाखेरि पनि म ससुरालाई धुप दिँदाखेरि बत्ती बाल्दाखेरि पनि म मिस गरिरहेको हुन्छु। मेरो बुवाको ठाउँमा चाहिँ मैले मेरो ससुरालाई राखेको छु, उहाँले एकदम माया गर्नुहुन्थ्यो कि। अब जस्तो मैले यस्तो लुगा लाउँछु नि, प्यान्टै भनौँ यस्तो, ससुरालाई मैले साडी लगाएको मन पर्दैन थियो हेर्नु त, सुरुवाल लगा सुरुवाल लगा भन्नुहुन्थ्यो, प्यान्ट भन्न खोज्नु भयो कि उहाँले।
ससुराले। ए अँ। अँ।
त्यस्तो लुगा तँलाई सुहाउँदैन, यस्तो लुगा लगा भन्ने मलाई उहाँले प्यान्ट लगाएको मन पराउनुहुन्थ्यो। अनि म एक दिन अब हामी त एउटै अंशबन्डा भए होइन, घर मात्रै छुट्टै हो। अनि पछि यस्तो चाडपर्व भयो भने चाहिँ उता जानुपर्थ्यो, अलिकति ढिलो गयो भने छिटो आइज भनेर मलाई फोन गर्नुहुन्थ्यो, एकदम माया गर्नुहुन्थ्यो कि।
ससुराले चाहिँ। तर ए ए।
ससुराको प्यारो बुहारी नै म हो फेरि, एकदम प्यारो बुहारी चाहिँ म हो।
अनि चाडबाडमा त सासूसँग भेटघाट पनि त हुन्छ होला नि, आउजाउ हुन्छ होला?
ससुरा हुँदाखेरि हुन्थ्यो होइन, पछि जान्थेँ।
अहिले छैन?
तर जब मलाई यो क्यान्सर भयो अनि बिहेभ, उहाँको बिहेभ यस्तै अलिकति घराइसी कुराहरूको कुरामा नमिलेर उहाँको बिहेभले चाहिँ मलाई एकदम मन दुख्यो क्या।
अँ।
एकदम मलाई एक दुईवटा वर्ड यस्तो बोल्नुभयो होइन, त्यसपछि मेरो मन मऱ्यो कि। अनि म जाँदिनँ, म उहाँको छोरालाई नाति नातिनीलाई चाहिँ रोक्दिनँ, म चाहिँ जाँदिनँ।
हुन्छ है, सम्बन्धले कहिलेकाहीँ दुखाउँछ नि त है।
दुखाउँछ, नराम्रो भन्दिनँ उहाँलाई। अब सायद मै नराम्रो लाग्यो होला उहाँलाई होइन।
अँ।
अब यस्तो सोसियल वर्क गर्ने बुहारी मन नपऱ्यो होला सायद, अरूलाई अब राम्रो सोच्ने बुहारी सायद मन नपऱ्यो होला नि त उहाँलाई होइन। नराम्रो चाहिँ म उहाँलाई भन्दिनँ, सायद मै नराम्रो होला, मैले राम्रो काम गरेको उहाँलाई मन नपऱ्यो होला।
यसो सम्बन्धहरूको तितोपनले दुःख दिँदैन, पीडा हुँदैन?
मलाई तपाईँलाई यो क्यान्सरै जितेर आइसकेँ, अर्को जन्म लिइसकेँ, अब त्यो तितोपनहरू त मैले त साइडमा राखिदिन्छु। अहिले त मलाई हर्ट भन्ने चिजै हुँदैन, हर्टै हुँदैन, हर्ट नै मन नै दुख्दैन।
केही कुराले हुँदैन अहिले?
जति दुख्न दुख्यो नि त मलाई अगाडि, जति दुख्नु थियो पीडा जति त्यो थियो गयो।
है।
अब अहिले त के भयो भने कस्तो इजिली लिइदिन्छु, यो साइडमा राख, आफ्नो लागि सोच भनेर अनि आफ्नै काम गर्दै बस्छु।
छोराछोरी के भन्छन्?
नानी चाहिँ ठुलो छ, बाबु सानो छ। उनीहरूको अब त्यही, म आफ्नै धुनमा हुन्छु।
तर जस आफ्नो आफू
छिट्टै विश्वास नगर्नु भन्छ नानीले चाहिँ अरूलाई।
ए ए ए।
मेरो अलिकति छिट्टै विश्वास गर्ने बानी छ, त्यो चाहिँ नगर्नु भन्छ।
अँ।
अहिले पनि त्यो बानी चाहिँ सुध्रिएको छैन फेरि।
मान्छेले जन्मजातै पाएको त्यो बानी सुधार्न धेरै गाह्रो हुन्छ नि।
एकदम विश्वास चाहिँ छिटो गर्छु।
अँ। तपाईँले के के कुरा सिके जस्तो अहिले महसुस गर्नुहुन्छ नि, कतै हामीलाई पनि काम लाग्छ कि होइन? तपाईँले अर्को जुनी पाएको, अर्को जीवन पाएको महसुस गर्नुभएको छ, हामीले देखेको छौँ। र अब जिन्दगीमा तपाईँ एकदमै सिकेको ठुलो कुरा चाहिँ के हो जसले हामीलाई पनि प्रेरणा दियोस् न, बाँच्नेहरूलाई पनि?
सिकेको चाहिँ अब खासै म खास मेरो बानी चाहिँ पहिल्यैदेखि यही हो, अरूको दुःख देख्न नसक्ने पहिल्यैदेखि होइन। तर मैले सिकेको चिज चाहिँ अरूको दुःख देख्नु अगाडि पहिला आफ्नो दुःख हेर्नु रे के। आफूलाई के दुःख परेको छ मलाई, पहिले मलाई मेरो दुःखलाई मैले सल्भ गर्नु पर्यो र अनि मैले माया गर्नु पर्यो आफूले आफूलाई होइन।
ए
जस्तो कि पहिले मेरो बारे म सोध्छु के, म पहिला म स्ट्यान्ड, म पहिला म स्ट्रङ हुन्छु, मलाई पहिला हुनु पऱ्यो नि त अरूलाई गर्नु अगाडि। अब सपोज एकजना उसलाई गाह्रो भइरहेछ होइन, आफूलाई नसोचिकन मैले उसलाई सोचेँ भने त्यो अलिक गाह्रो हुँदो रहेछ कि। पहिला मलाई सोध्छु कि उसलाई मैले गर्नलाई मलाई पहिला के गर्नु पऱ्यो, मलाई आफूलाई स्ट्रङ बनाउनु पऱ्यो।
मैले आफ्नो लागि सोच्नु पऱ्यो, आफ्नो लागि गर्नु पऱ्यो। म जब स्ट्रङ हुन्छु बल्ल उसलाई गर्छु भन्ने चिज चाहिँ पहिला आफूले आफूलाई सेल्फ लभ गर्न सिक्नु पऱ्यो, होइन? अनि त्यो सिकेपछि चाहिँ अरूलाई चाँडै ट्रस्ट गर्नु हुँदैन, चाँडै ट्रस्ट गर्नु हुँदैन र कसैलाई मन नदुखाउनु, कसैलाई मन नदुखाउनु, सबैलाई राम्रो गर्नु र कोही अरूप्रति अत्याचारहरू त्यस्तो बिहेभ कहिले पनि नगर्नु। राम्रो सोच्यो भने भगवान्ले उसलाई राम्रो गर्छ कि।
ए।
त्यो भयो। अब अनि स्ट्रङ बन्नुपर्छ। जस्तो तपाईँ हरेस केही चिजबाट तपाईँलाई मन दुख्यो अरे, होपलेस हुनुभयो अरे, हरेस नखानु के लाइफमा, यो त भइहाल्छ नि। अनि तपाईँलाई जब हरेस खानुहुन्छ नि तपाईँले, जस्तो कि प्रेरणाकै कुरा भयो नि त, प्रेरणा के भनेर, जस्तो तपाईँ हरेस खानु, होपलेस त हुनुहुन्न, तपाईँ पनि एकदम स्ट्रङ हुनुहुन्छ है।
हजुर हजुर।
जस्तो कि तपाईँ होपलेस हुनुभयो अरे फर इक्जाम्पल, तपाईँले तपाईँभन्दा एकदम धेरै होपलेस भएको मान्छे देख्नुहुन्छ नि, उहाँहरूलाई हेर्नु के, उहाँहरूलाई हेरेपछि अनि तपाईँलाई आफूलाई एकदम एकदम स्ट्रङ भएर आउनुहुन्छ कि।
हजुर।
त्यस्तै मैले हेरेको थिएँ कि म होपलेस भएर बसिरहेको थिएँ, भरे होपलेस हुँदाखेरि ए को को मान्छेहरू त यति होपलेस भएको मान्छेहरू देखेँ कि उनीहरूको अगाडि त म त धेरै कति उरेछु, मलाई त यो के पनि होइन जस्तो फिल भयो कि मलाई। त्यो अलिकति स्ट्रङ बनाउनलाई चाहिँ त्यसरी हेर्नु पर्दो रहेछ, एउटा टेक्निक रहेछ क्या त्यो।
ए त्यो टेक्निक रहेछ।
त्यो टेक्निक अप्नाउँदा हुन्छ will पावर चाहिँ।
हजुर। लाइफमा चाहिँ माया ठुलो कि सम्पत्ति ठुलो, पैसा ठुलो कि माया ठुलो?
खासै तौल्ने हो भने चाहिँ बराबर त तराजुमा राख्दाखेरि बराबर हो होइन। अब ए माया ठुलो सम्पत्ति मलाई के पनि होइन भन्न चाहिँ त्यो नाटक कुरा हो है सबैको लागि। म भन्छु तराजुमा हेर्दाखेरि त बराबर हुनुपर्छ। माया चाहिँ इम्पोर्टेन्ट हो होइन, माया चाहिँ एकदम इम्पोर्टेन्ट हो। यो माया गरे तपाईँले कस्तो भने अब जस्तो कि फर्स्टमा गर्ने भने चाहिँ मायालाई म दिन्छु, माया इम्पोर्टेन्ट हो। माया पाउने बित्तिकै सम्पत्ति कमाउनलाई गाह्रो हुँदैन। बुझ्नुभयो नि मैले भने?
बुझ्न त बुझेँ, तर पनि माया भन्दा पनि सम्पत्ति ठुलो नै भन्छ भन्दा पनि आजभोलि त्यो खालको देखिन्छ कि सबैमा।
होइन, सम्पत्ति
माया चाहिएन तर सम्पत्ति हुनु पर्यो भन्छ कि आजभोलिको समाजले।
अनि सम्पत्ति भएर एक्लै बसेर के गर्ने फेरि, एक्लै भयो भने?
आजभोलिको सोसाइटी समाजले भन्ने कुरा त्यही हो नि।
त्यस्तो त भन्छ र, त्यस्तो भन्छ जस्तो
अब सम्पत्ति नै छैन भने उपचार पनि त कसरी गर्ने? मायाले त उपचार गरिँदैन होला फेरि।
होइन, यस्तो जस्तो कि तपाईँलाई माया चाहियो, माया सँगसँगै हिम्मत आयो नि त, हिम्मत आएपछि सम्पत्ति तपाईँलाई अब जस्तो काम गर्न तपाईँ सपोज ल मै आज पसल जान सकिनँ अरे, मेरो कस्टमर आउँदैछ अरे होइन, अब मलाई त्यहाँ घरमा किचकिच किचकिच झगडा त्यो भयो अरे, म डिल गर्न सक्दिनँ नि त, मेरो अर्डर आउँदैछ अरे आज ठुलो, तर यताबाट मलाई घरबाट माया नगरिकन किचकिच टर्चर दियो भने मैले त्यो अर्डर लिन सक्छु? सक्दिनँ नि। मैले इक्जाम्पल दिएँ है। सपोज घरमा माया एउटा बोलिदियो भने म पसलमा गएँ भने अर्डर आयो, सम्पत्ति पनि आयो। भनेपछि तपाईँलाई माया सँगसँगै सम्पत्ति रिलेटेड हुन्छ। सम्पत्ति मात्रै भएर तपाईँलाई के हुन्छ, सम्पत्ति मात्रै भएर तपाईँ एक्लो लाइफ बसेर के गर्ने भनौँ न, त्यो सम्पत्ति मात्रै वरिपरि छ अरे, सम्पत्ति त छ अरे, ल ट्रिटमेन्ट गर्नलाई माया गर्ने मान्छे खोइ त अनि
खोइ त।
भनेपछि बराबर चाहियो, चाहिन्छ,
बराबर छ, दुइटैको महत्त्व उत्तिकै छ होइन?
उत्तिकै छ।
अब तपाईँ अब कहिले कुनै समय फेरि चलचित्रमा ब्याक हुनुहुन्छ कि हुनुहुन्न? अब कति त लामो समय पछाडि आउनुहुन्छ नि होइन? अब बिचमा अब तपाईँको कुरा सुन्ने अनुसार, तपाईँ इन्टरभ्यू चाहिँ हेरे अनुसार चाहिँ भेनाले मन पराउनु भएन चलचित्रमा खेलेको होइन, मोडलिङ गरेको, त्यही भएर तपाईँले परिवारको लागि भए पनि छोड्नु भएको रहेछ हो।
अहिले त रोक्दैन, अहिले त रोकेको छैन।
अहिले अफर आयो भने गर्न चाहनुहुन्छ?
अफर त आइसक्यो, अस्ति आइसक्यो मलाई अफर।
ए हो,
तर कस्तो भन्नु न, मलाई मेरो त ब्लडमै भनौँ न, मेरो नसा नसा ब्लडमै मेरो एक्टिङको भूत सवार छ क्या। मलाई त्यति साह्रो एक्टिङ गर्न मन लाग्छ, तर के गर्ने त्यो टाइममा जब कि म आउन चाहन्थेँ नि त्यो टाइममा मलाई गर्नै दिएन। अब अहिले मेरो श्रीमानले गर्न दिएर अब बुढेसकालमा के गर्ने, नगर्ने,
नगर्ने?
अब आफै गर्ने गऱ्यो भने जस्तो म्युजिक भिडियो बनाउन लाग्छु आफैले, आशाको आवाज भनेर जुन मेरो आफ्नै लाइफको बारे, मेरो मोडलिङदेखि स्टार्ट भएर अहिलेसम्मको जर्नीको एउटा मैले म्युजिक भिडियो बनाउँदैछु, त्यो छ।
हजुर।
अनि एउटा जापानिजको मैले कन्ट्र्याक्ट साइन गरेको छु, तर मेरो वेट लुज भएको छैन, वेट जिम गरिरहेको छु, वेट लुज हुनुपर्छ। हेरौँ अब के हुन्छ। अब जुन टाइममा चाहिँ मैले यो रोलमा गर्थेँ, म यो टाइममा यसरी गर्थेँ भन्ने त्यो मेरो एकदम चाहना थियो, त्यो टाइममा मैले गर्न पाइनँ।
चाहना थियो होइन, गर्न पाउनु भएन।
लभ स्टोरीमा धेरै पाएँ, मलाई चाहिँ एकदम एक्सनहरू मन पर्थ्यो पहिलेदेखि, अलिक एक्सन मुभी गर्न चाहिँ एकदमै मन पर्थ्यो मलाई, खै किन किन। त्यही भएर अहिले मैले टिकटक बनाउँदा पनि मेरो अलिकति भ्याम टाइपको भाइब्स आउँछ क्या। मलाई अलिकति भ्याम जस्तो भएर, भिलेन जस्तो भएर कि अलिकति त्यस्तो टाइपले चाहिँ म टिकटक बनाउँछु। मलाई चाहिँ खै किन किन पहिल्यैदेखि एकदम नेगेटिभ मनपर्ने, तर लभ स्टोरीमा चाहिँ मलाई धेरै अफर आयो क्या त्यो टाइममा। अनि भ्याम खाले चाहिँ पछि फ्युचरमा हाम्रो कुनै स्टोरीलाई समेटेर के गर्छ भने हेरौँ, मैले अब कतिको प्रोग्रेस गर्छु अनि आफै बनाएर बनाउनु गर्न पनि सक्छु कि। र अब अहिलेको सिचुएसनमा चाहिँ मैले अस्ति नै मलाई जुन अफर आउँदाखेरि चाहिँ, किनभने भर्खरै म रिकभर भइरहेको छु, अब अरूकोमा काम गऱ्यो भने तपाईँलाई टाइममा मैले यो टाइममा गर्न सक्छु, यो टाइममा भन्न मिल्दैन, किनभने म उहाँहरूको अन्डरमा हुन्छु। अनि फेरि मलाई त्यस्तो डिसरेस्पेक्ट नगरिकन मलाई उ गर्न मलाई मन पर्दैन होइन। अनि म चाहिँ एकदम फेरि काममा एकदम सिन्सियर हुन्छु कि। अनि मलाई त्यही भएको भएर चाहिँ मैले त्यो चाहिँ गरिनँ।
है, भेनाले एकदमै धेरै माया गर्नुभयो, तपाईँ कतै टाढा जान्छ कि भनेर त्यतिखेर रोक्नु भएको थियो होइन फिल्महरू खेल्न? त्यो बढी माया भयो भने त्यस्तो गर्छ भन्छ नि।
माया गरेर होइन, उसलाई मन नपरेर, उसको कस्तो अरे मेरो बुढी अब नजाओस् भन्ने फिल के उसलाई चाहिँ।
त्यो माया त होला नि, माया गरे, बढी माया गर्यो भने मान्छेले अब के अरे बन्धनमा राख्न खोज्छ, बाँध्न खोज्छ भन्छ नि, हो?
होइन होला। त्यो होइन, त्यो चाहिँ होइन, उसलाई मनै नपर्ने, उसलाई अरूले गरेको मन पर्ने, मैले गरेको चाहिँ मन नपर्ने, किनभने हाम्रो नेवारी सोसाइटीमा चाहिँ नराम्रो भन्छ भन्ने फिल होला क्या उसलाई।
ए।
त्यो हो। तर अहिले त मलाई जे गरे पनि उसलाई मतलब छैन, मतलब मुभी त्यो उसले रोक्दैन। तर अहिले आएर म गर्दा अब गर्नु टाइम पनि त गयो नि, बुढेसकालमा के गर्नु अब।
बुढेसकालमा पनि गर्दा त भयो, टाइम त के जान्थ्यो, तर पनि अब त्यो चाहना, इच्छा, त्यो ऊर्जा चाहिँ पहिला जस्तो छैन तपाईँसँग होइन?
ऊर्जा त्योभन्दा धेरै छ।
होइन, त्यो फिल्मप्रति गर्छु भन्ने के पहिलाको जस्तो?
त्यो पहिलाको जस्तो गर्छु भन्ने मलाई ऊर्जा छ, अहिले पनि छ। म एक्टिङ गर्नु एकदम इन्ट्रेस्ट लाग्छ, एकदमै गर्नु इन्ट्रेस्ट लाग्छ। तर मैले भने नि, जुन अब मैले चाहेको थिएँ नि त्यो टाइममा गर्छु भनेर, त्यो टाइममा अब त्यो उ नै परेन, सिचुएसनै मिलेन क्या हामीहरूको।
मिलेन, मिलेन सिचुएसन है।
अब अहिले त कस्तो भनौँ न, अब चाहेर पनि म अहिले त अरूको ज्यान बचाउनेतिर लागेको छु नि त। अब यो टाइममा मलाई यदि त्यही स्टोरीमा मिल्ने आयो भने पनि मैले सायद म गर्दिनँ होला क्या, किनभने फर्स्ट म पहिला उनीहरूलाई मैले गरिरहेको छु नि त अहिले, आफू सँगसँगै आफूलाई पनि रिकभर गर्दै उनीहरूलाई पनि रिकभर गरिरहेको छु नि त। पहिला योतिर अलिकति ढल्केपछि पछि हेरौँ के हुन्छ पछि चाहिँ।
अनि अहिले जस्तो तपाईँले अघि भन्नुभयो रिपोर्टमा अहिले चाहिँ डक्टरले केही देखाउँदैन, देखाएको छैन भन्नुभयो, त्यो हिसाबले तपाईँको हेल्थ राम्रो छ होइन?
हजुर,
अनि अहिले तपाईँले गर्नुपर्ने कामहरू चाहिँ के के, जस्तो डक्टरकोमा जाँदा के के गर्नुपर्छ, कहिले कहिले, ए कति कति समयमा गर्नुपर्छ?
सबै फुल चेकअप गर्नुपर्छ। फुल थ्री अहिले 3 मन्थमा, अब अस्ति 3 मन्थमा भयो डक्टर कपेन्द्र शेखर अमात्य सरसँग, अब मेरो ब्रिजेश सरसँग चाहिँ 3 मन्थ आउन लाग्यो, फेरि गर्छ फुल तपाईँलाई फुल हाम्रो बडीको सबै चेकअप गर्नुपर्छ।
ए फुल बडी चाहिँ चेकअप गर्नुपर्छ होइन? अनि डक्टरले यो खानपिनको लागि के के सजेस्टहरू गर्नुहुन्छ? तपाईँको खानपिन स्टाइलहरू अहिले कस्तो छ? डेली के छ?
खानपिन चाहिँ अब त्यही हो, जुन जुन मन नपर्ने थियो पहिला त्यही त्यही खानुपर्ने छ अहिले। मलाई काजुहरू मन पर्दैन, बदामहरू मन पर्दैन, फ्रुट्स मन पर्दैन, जुस मन पर्दैन होइन। अनि त्यसपछि त्यो ब्रोकलीहरू, ओहो तिनीहरूको सब त्यही चिज खानुपर्छ अहिले।
ब्रोकाउलीहरू, ए डाइट चाहिँ है।
डाइट बलियो बनाने नर्मल हुन्छ, नर्मल हुन्छ, नर्मलै खाने हो, तर त्यो खायो भने चाहिँ हामीलाई इम्युनिटी पावर अलिक स्ट्रङ हुन्छ हाम्रो।
खानपिन त नर्मलै हुन्छ नि होइन? नर्मल, स्ट्रङ हुन्छ भन्ने। अझै धेरै त्यो जस्तो यो क्यान्सरमा खानै नहुने कुराहरू चाहिँ के के रहेछ?
खानै नहुने कोइलाबाट पोलेको चिज। यो के एउटा भन्न चाहन्छु भने मैले क्यान्सर एसोसिएसनको चेयरपर्सन हाम्रो महेश श्रेष्ठ सरले भन्नुभएको थियो, म्याक्सिमम् चाहिँ क्यान्सर निक्लिने चाहिँ कोइलाबाट बनाएको मासु, त्यो पनि रेड मिट, जस्तो कि सेकुवा भन्छौँ नि हामी, कोइलामा पोलेर खाने। यदि नर्मल मान्छेले पनि 6 महिना कन्टिन्यू खायो भने त्यो मान्छेलाई क्यान्सर हुन्छ अरे।
ए
कोइलाबाट बनेको नखानु है बहिनी, कोइलाबाट बनेको चिज चाहिँ खानु हुँदैन एकदमै।
कोइलामा पोलेको चिजहरू खानु भएन होइन?
अनि त्यो चाहिँ नर्मल मान्छेले 6 महिना खायो भने पनि क्यान्सर हुन्छ अरे।
त्यो चाहिँ डेन्जर। ए
त्यो चाहिँ धेरै रिपोर्ट आइरहेको रहेछ है त्यस्तो। त्यो अनि कहिलेकाहीँ त कस्तो छोइला खानु मन लाग्छ, अब के गर्ने है, खानु त हुन्छ तर त्यस्तो धेरै खानु हुँदैन। मैले खानु चाहिँ हुन्छ,
तर आफ्नो हेल्थको लागि चाहिँ अहिले त कम्प्रोमाइज गर्नुहुन्छ नि होइन?
कम्प्रोमाइज गर्छु, तर कहिलेकाहीँ खान्छु, कहिलेकाहीँ चाहिँ।
त्यस्तो साह्रो 12 भन्नुभएको छैन डक्टरले मलाई, तर म आफै बारिरहेको छु।
हेल्दी नै देखिनु भएको छ, एकदम हेल्दी देखिनु भएको छ।
त्यही त, धेरै नै हेल्दी भयो हेर्नु न अहिले। अब यो हेल्दी गर्नलाई जिम गइरहेको छु अहिले अझ। फिटनेसबाट चाहिँ अलिकति फ्याट लुज गर्न, फ्याट धेरै लागिरहेको छ मेरो। अब यो चाहिँ खानै पऱ्यो। 8 महिना 9 महिना बेडमा बसेर खाएको त्यो सबै अब वेट बढ्यो। वेट गेन हुनु पनि राम्रो होइन, हामीले एक्सर्साइज एकदम इम्पोर्टेन्ट छ। क्यान्सरमा फेरि एक्सर्साइज एकदम इम्पोर्टेन्ट छ, त्यही भएर जिम जानै पर्छ। अनि वेट चाहिँ अब पहिला पहिला चाहिँ हिप भोल्युम होइन, म चाहिँ हिप भोल्युम गर्थेँ धेरै जस्तो। अनि यो थाईहरूको लागि चाहिँ मैले वेट धेरै उचाल्थेँ। अहिले चाहिँ त्यो वेट धेरै उचाल्नु हुँदैन।
ए।
अब मलाई त्यो हिप भोल्युम सोल्युम होइन, मलाई चाहिँ अलिकति स्लिम मात्रै भए पुग्छ होइन, टोन अप गर्ने, फ्याट लुज गर्ने, हेल्दी बन्ने।
यो क्यान्सर फेरि पनि आउँछ, फेरि पनि बल्झिन्छ भन्ने सम्भावना चाहिँ हुन्छ है?
हजुर।
ए, सबैमा हुँदो रहेछ? कति पर्सेन्ट हुँदो रहेछ पेसेन्टहरूमा?
यो चाहिँ यस्तो हुन्छ अरे, अस्ति मैले इन्टरभ्यू पनि लिइसकेँ डक्टरसँग।
तपाईँसँग धेरै अनुभव छ अहिले।
हजुर, यो रिपिट हुने चान्स हुन्छ, तर त्यही भएर हामीले टाइम टाइममा फलोअप गर्नुपर्छ भन्छ नि, त्यही कारण हो।
ए।
रिपिट हुने चान्स हुन्छ।
चान्स चाहिँ हुन्छ है। हुन्छ, अब फ्युचरको चाहिँ धेरै कुराहरू पनि गर्नुभयो, यस्तो यस्तो गर्दैछु भनेर पनि। अनि अन्य स्पेसल केही छ त्यस्तो बनाउनु भएको योजना?
अब योजना चाहिँ यस्तो छ, मेरो योजना भनेमा त आफ्नो योजना चाहिँ भन्नु हुँदैन अरे होइन, तर मेरो चाहिँ कस्तो भने जुन मैले अहिले टक सो गरिरहेको छु नि, यो टक सो चाहिँ अब जुन अब मेरो 4वटा एपिसोड पछि चाहिँ म अलिकति नयाँ कन्सेप्टमा चाहिँ नयाँ टिमसँग चाहिँ आउँदैछु। अनि हजुरहरूले चाहिँ एकदम सपोर्टिभ टिमसँग चाहिँ म आउँदैछु। अनि हजुरहरूको माया धेरै नै मैले माया पाएँ, त्यो मायाले दिनदिनै मलाई एकदमै स्ट्रङ बनाएर मेरो will power अझ गेन गरेर, मेरोबाट हजुरहरूले गेन गर्नुभयो होइन कि हजुरकोबाट चाहिँ मैले will power एकदम गेन गरिरहेको छु र केही सेवा गर्ने मौका पाइरहेको छु। फाइनेन्सियल मैले हजुरहरूलाई गर्न सकेको छुइनँ, जो क्यान्सर पीडित हुनुहुन्छ हजुरहरू, फाइनेन्सियल मैले त्यति गर्न सकेको छुइनँ। तर अब आउँदो दिनमा चाहिँ मैले क्षितिजा फाउन्डेसन भनेर चाँडै दर्ता गर्दैछु, सायद सपोर्ट आउँछ होला, त्योबाट चाहिँ म एकदम सपोर्ट गर्न तयार छु। तर मलाई नराम्रो नसोच्नु होला, मैले कतिजना म्यासेज गर्नुभएको छ, मैले पनि काम गरेर कमाएर गर्ने हो र जति सक्छ मेरोबाट, जति मैले गर्न सक्छु त्यो चाहिँ गरिरहेको छु। र यसरी नै हजुरहरूलाई मोटिभेट गर्ने र will power strong गर्दै अगाडि बढ्ने र क्यान्सरलाई ब्याक गरेर किल गरेर आफू अगाडि बढ्ने चाहिँ म तपाईँहरूलाई यसरी हौसला चाहिँ मेरोबाट चाहिँ सधैँ नै तपाईँहरूलाई साथमा हुन्छ। र बहिनी तपाईँ thank you so much, किनभने मेरो जुन आज म हजुरको इन्टरभ्यूमा आएँ, किनभने आफूले इन्टरभ्यू गर्दिनँ भनेर बसेको थिएँ, तर तपाईँको मैले पोडकास्ट हेरेँ, पोडकास्ट होइन हजुरको, त्यो हेरेँ, एकदमै राम्रो लाग्यो बहिनीको पनि, अनि खुसी लाग्यो के बोल्ने मौका दिनुभयो हजुरले पनि, एकदम खुसी लाग्यो।
हजुर, आउनुभयो, thank you.
र एक दिन मेरोमा पनि इन्भाइट गर्नु पर्ला बहिनीको, किनभने हजुरको ड्याडी पनि क्यान्सरबाट बित्नु भएको होइन, एक दिन मेरोमा पनि इन्भाइट गर्नु पर्ला।
हजुर,
र बहिनीले पनि अब यसरी नै राम्रो होस् तपाईँको पोडकास्ट र हाम्रो टिमहरू सबैजना भाइहरू सबैजनालाई चाहिँ एकदम राम्रो होस्।
हस्, thank you दिदी, तपाईँको एकदमै प्रेरणादायी कुराकानीको लागि म एकदमै thankful छु। Thank you.